नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, कूटनीतिक र कानुनी राज्यको बारेमा विशेष चर्चा, परिचर्चा र बहस गर्न उपस्थित भएका छौँ। हाम्रो देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुनी राज्य छ र जनताले न्यायालयबाट न्याय पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसैले नेपाल बारको निर्वाचन हुँदैछ। यस पटक नेपाल बारमा कसले बाजी मार्ला, को बन्ला अध्यक्ष, अध्यक्षको एजेन्डा के के छ त आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना अध्यक्षको प्रत्याशी हुनुहुन्छ, सुनिल कुमार पोखरेल र चन्देश्वर श्रेष्ठ। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यस पटकको बारमा तपाईँको प्रतिस्पर्धा कोसँग, चन्देश्वरसँग हो? प्रतिस्पर्धा गरिरहँदाखेरि तपाईँले जित्ने आधार के छ, नेपाली जनता जान्न चाहन्छन्।
दुई तीनवटा आधार छ। एउटा मूलभूत आधार भनेको हामीले अगाडि सारेका घोषणापत्रमा उल्लेखित एजेन्डाहरू। हामीले के भन्यौँ भने यसपटकको बारको निर्वाचन नेतृत्व केन्द्रित हुने छैन, नीति केन्द्रित हुनेछ।
नेतृत्व चाहियो नि त चुनाव जित्नको लागि त, नीति भन्दा पनि नेतृत्व चाहियो, सशक्त व्यक्तित्व चाहियो।
म भन्दैछु तपाईँ, म भन्दैछु नीति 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 प्रष्ट भएपछि व्यक्ति जो गए पनि फरक पर्दैन।
तर तपाईँलाई थाहा छ कतिपय ठाउँमा व्यक्तित्व पनि चाहिन्छ चुनाव जित्नको लागि।
तपाईँको होइन, सुन्नुहोस् न, म भन्दैछु, सुन्नुहोस् न, भन्दैछु, आजको दिनमा बारलाई नेतृत्व चाहिएको छ, व्यक्तिलाई चाहिएको होइन।
सुनिलजी, नीतिले मात्रै हुँदैन,
व्यक्ति जो पनि जान सक्छ।
तर नेतृत्वमा पुग्ने व्यक्तित्व चाहिएको छ बारलाई।
म भन्दैछु, म त्यो भन्दैछु, म भन्दैछु।
सुनिलजी,
त्यसपछि मैले के भने भने नीति केन्द्रित भइराख्दाखेरि हामीले बारको राष्ट्रिय चरित्र निर्माणको कुरा गऱ्यौँ र पहिलो एजेन्डामा के भन्यौँ भने बारलाई व्यावसायिक र बौद्धिक संस्थाको रूपमा विकास गर्नेछौँ। म
बौद्धिक पनि छैन, व्यवसायी पनि छैन नेपाल बारमा,
भन्दैछु। दोस्रो हामीले के भन्यौँ, यसलाई राजनीतिक रूपमा तटस्थ राख्नेछौँ।
त्यो पनि छैन। राजनीतिक रूपमा तपाईँले तटस्थ राख्न सक्नु भएको छैन।
संसारभरिका वकिललाई राजनीति गर्ने छुट छ, बार र यसका पदाधिकारीलाई राजनीति गर्ने छुट।
अझ काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो नेपाल बारमा जस्तो राजनीति अन्त छैन सुनिलजी।
म भन्दैछु, सुन्नुहोस् न, समाजको चरित्र जस्तो हुन्छ हाम्रा संस्थाको चरित्र त्यस्तै हुन्छ। हाम्रो समाज राजनीतिक रूपमा विभाजित छ। विभाजित भएको हुनाले हरेक मान्छेले हरेक चिजलाई राजनीतिक दृष्टिकोणले हेर्छ, तर त्यसभित्र एउटा चिज हुन्छ, तपाईँ राजनीति गरिराख्दाखेरि पनि तपाईँको व्यावसायिकता तपाईँको राजनीतिमाथि हावी हुनुपर्छ। तपाईँको त्यो व्यावसायिकताले राजनीतिलाई पछाडि धकेल्नुपर्छ र व्यावसायिक कुरा गर्नुपर्छ। तपाईँले बारको निर्वाचनमा मान्छेले मत मात्रै प्रयोग गर्दैनन्, मतीको पनि प्रयोग गर्छन्। त्यो मत र मतीको समायोजनबाट आउने निर्णय त्यो नेतृत्वमा पोलिसीको डिपार्चर गर्छ। र हामीले के भन्यौँ भन्दाखेरि भने लोकतन्त्र, मानव अधिकार, विधिको शासन र न्यायालयको स्वतन्त्रताको बारेमा हामी कोहीसँग पनि सम्झौता गर्दैनौँ।
तर कहिलेकाहीँ तपाईँहरू पोलिटिकल पार्टीसँग मिल्नुहुन्छ, पोलिटिकल पार्टीको एजेन्डासँग तपाईँहरूको एजेन्डा मिल्छ सुनिलजी।
म भन्दैछु आजको दिनमा छैन। सुन्नुहोस्, हामीले हाम्रो एजेन्डाको कुरा गरिरहँदा कसैको एजेन्डासँग मिल्न गएमा त्यो संयोग मात्रै हो। हामी हाम्रा एजेन्डा
तर आज नेपाल बारमा काङ्ग्रेस र कम्युनिस्टको छ नि अखडाको रूपमा काम गर्नेहरू धेरै छन् सुनिलजी।
होइन, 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 होइन। सुन्नुहोस्, बारले आफ्नो अवधारणा बनाउँदा सधैँ संविधान र कानुनलाई शिरधारेर गर्छ। त्यस आधारमा हामीले बनाएको अवधारणाका कारणले कसैलाई फाइदा र कसैलाई बेफाइदा पुग्यो भने त्यो संयोग हो। हामीले कानुन र संविधानको धर्म छोड्नु हुँदैन। बारको निर्वाचनमा हामी यही कुरा लिएर अगाडि बढेका छौँ।
चन्देश्वरजी, सुनिलजीको कुरामा तपाईँको विमति छ कि छैन, ठ्याक्कै भन्नुहोस् है।
हजुर, विमति छैन,
विमति छैन, उसो भए तपाईँ आज सुनिलजीलाई समर्थन गरिरहनु भएको छ।
होइन होइन। कुरा के रह्यो भन्दाखेरि अहिले समस्या कहाँ रह्यो भन्दाखेरि बारको साथीहरूमा राजनीतिक हिसाबले जान थालेका छन् भन्ने कुरा अहिले जगजाहेर छ, होइन?
राजनीतिक पार्टीको प्रभाव नेपाल बारमा छ
राजनीतिक पार्टीको प्रभाव त हामी भन्दैनौँ। हेर्नुहोस्, राजनीतिक पार्टीको प्रभाव त होइन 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 होइन, बिल्कुलै होइन, एकदमै होइन।
किन नभनी तपाईँ नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार होइन आज चन्देश्वर श्रेष्ठ? कसले होइन भनेर तपाईँलाई आज भन्न सक्छ?
हाम्रो
सुभाष चन्द्र नेमाङ बसेर तपाईँको उम्मेदवारी तय हुन्छ, वरिष्ठ अधिवक्ता बसेर तपाईँहरूको उम्मेदवारी चयन गरिन्छ, अनि तपाईँ राजनीति छैन, पार्टीको मलाई सहयोग छैन, नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार होइन भनेर तपाईँले कसरी भन्न मिल्छ चन्देश्वर?
होइन होइन, यस के होइन होइन। म राख्न चाहन्छु, म तपाईँसँग राख्न चाहन्छु। यो हाम्रो एउटा एनएलए नेपाल लयर्स एसोसिएसन एउटा संस्था छ, सुन्नुहोस्। त्यो संस्थामा हाम्रो 45 जना साथीहरू छन्।
अनि त्यहाँ कतिजना पोलिटिकल पार्टीका इन्ट्रेस्टका मान्छेहरू छन्?
सुन, नो प्रोफेसनल्स,
तपाईँको उम्मेदवारी चयन गर्दाखेरि त्यहाँ कम्युनिस्ट पार्टीको प्रभाव परेन? कम्युनिस्ट पार्टीको उम्मेदवार होइन तपाईँ?
होइन, एकदमै कम्युनिस्ट पार्टीको मेम्बर होइन।
सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
कम्युनिस्ट पार्टीको हैसियतले मैले टिकट पाएको छैन। प्रष्ट रूपमा भन्ने हो भने अब होइन, यसो छ,
कसले विश्वास गर्ने, कसले पत्याउने यो कुरा? नेपाल बारका मेम्बरहरूले पत्याउँछन्, देशभरिका कानुनविदहरूले पत्याउँछन्।
सुन्नुहोस्, हामी सबैको आफ्नो राजनीतिक आस्था हुन्छ। हेर्नुहोस्, व्यक्तिमा राजनीतिक आस्थाहरू हुन्छन्, तर प्रोफेसन यो नेपाल बारको जुन व्यवसाय हो त्यो व्यवसायमा राजनीतिक आस्था किन हुँदैन भन्दा हेर्नुहोस्,
चन्देश्वरजी, राजनीतिकरण भएको छ, राजनीति गन्ध छ नेपाल बारमा।
राजनीतिक
त्यो कुरा तपाईँले आज जनतालाई सही रूपमा बताउनु पर्छ चन्देश्वरजी।
होइन, राजनीतिक गन्धहरू आएका छन्, तर के त भन्दाखेरि हाम्रो जुन छनौट भयो नि, मेरो जुन छनौट भयो त्यो राजनीतिक आधारबाट भएको छैन, व्यावसायिक आधारबाट भएको छ,
त्यसमा तपाईँलाई उम्मेदवारी तय गर्दाखेरि तपाईँको पार्टीको समर्थन छैन,
व्यावसायिक आधारमा भएका छन्। पार्टीको समर्थन छ या छैन मलाई थाहा छैन। हामी बारको लिडरसिप जनताले हेरिराखेका छन्, नागरिकले हेरिराखेका छन्, राजनीतिक पार्टीले हेरिराखेका छन्, कुन चाहिँ लिडरसिपले लैजाँदा व्यवस्था हो
तर आज सबै जनताले भनिरहेका छन् नेपाल बार भनेको कम्युनिस्ट र काङ्ग्रेसको अखडा हो।
भनिरहेका छन्, तर होइन, त्यो अब अखडा चाहिँ होइन।
सुनिलजी, त्यसमा तपाईँको चन्देश्वरसँग सहमति छ कि विमति छ?
होइन, जस्तै म मेरो कुरा गर्छु, हाम्रो उम्मेदवारीको चयन वरिष्ठ अधिवक्ता बसन्तराम भण्डारीको संयोजकत्वमा रहेको अधिवक्ता र वरिष्ठ अधिवक्ताको, सुन्नुहोस् न, मैले त्यही भने सुरुमा हजुरलाई बताएँ ऋषिजी, तपाईँलाई पनि एउटा लेभल लाग्छ नि, तपाईँ पत्रकार हो, तर तपाईँलाई पनि लाग्छ कोहीसँग नजिक छ भनेर, तर जब तपाईँले मसँग कुरा गर्नुहुन्छ अथवा हामी व्यावसायिक कुरा गर्छौँ, तपाईँको त्यो सम्बद्धताभन्दा तपाईँको व्यावसायिकता हाबी हुन्छ।
तर उहाँ काङ्ग्रेसको हो नि,
हामीले गर्ने यही हो। यो राज्यमा 62 होइन, सुन्नु न भन्दैछु, काङ्ग्रेसको विषय म भन्दैछु त, वरिष्ठ अधिवक्ता बसन्तराम भण्डारीको संयोजकतामा 13 जना सदस्य भएको कमिटी थियो।
त्यसमा तपाईँ नेपाली कङ्ग्रेसको उम्मेदवार हो। त्यो कुरा तपाईँले आज बताइदिनुहोस् नेपाली जनतालाई सुनिलजी।
त्यसले 2 महिना लगाएर देशभरिका कानुन व्यवसायीसँग मत सर्वेक्षण गर्यो देशभरिका, र गर्दै गएर हामी 25 जनाको एउटा टिम बनायो। त्यसमा विभिन्न समूहका साथीहरू छन्, जातीय समावेशिता छ, क्षेत्रीय, भौगोलिक, त्यो सबै गरेर अनुभवी साथीहरूको 25 जनाको टिम बनाएको हो। यसरी हामी के गर्यौँ भने अब गएर मतदाता समक्ष हामी यसरी छौँ है, हाम्रो एजेन्डा यो छ है, हामी तिम्रा हकितका कुरा र हिजो हामीले गरेका कुरा, जस्तै म निवेदन गर्छु, जतिखेर म महासचिव थिएँ बारको, हामीले एउटा ठुलो संवैधानिक दुर्घटनाबाट मुलुकलाई बचाउने प्रयास गऱ्यौँ। यो मुलुकको बहालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउने गरी राजनीतिक दलहरूले निर्णय गरे। सम्माननीय प्रधान न्यायाधीश खिलराज रेग्मीलाई सर्वोच्च अदालतमा पनि त्यही मान्छे प्रमुख, सिंहदरबारमा पनि त्यही मान्छे प्रमुख।
तर तपाईँलाई थाहा छ त्यतिखेर खिलराज रेग्मी छ नि अन्तरिम सरकारको प्रमुख नभएको भए, अध्यक्ष नभएको भए निर्वाचन हुन्थ्यो संविधान सभाको।
सुन्नुहोस् न, मैले के बारको
त्यो कुरा तपाईँले आज आत्मसात गर्नु पर्दैन भने त निकास दिनुभएको देशलाई।
सुन्नुहोस्, म बारको विषय के हो भने गैर संवैधानिक र गैर कानुनी कार्यको विरोध गर्ने हो। हामीले गैर संवैधानिक कार्यलाई स्वीकार गर्दैनौँ। संविधानको विषय नै के हो, नभए त किन संविधान लेख्नु पर्यो
त्यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गलत काम गर्नुभयो भने तपाईँ विरोध गर्न सक्नुहुन्छ,
भन्दैछु। त्यतिखेर त्यो खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउने कुरामा सहमति तत्कालीन सभापति सुशील कोइरालाको समेत संलग्नता थियो। हामीले त्यसको विरोध गर्यौँ। यदि तपाईँले भने जस्तो राजनीतिक प्रभाव हुन्थ्यो भने सायद मलाई लाग्छ त्यो विरोध हुँदैन थियो। अन्त्य होइन, गरे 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 त्यो किन गर्यो भन्दाखेरि पनि एउटा राजनीतिक दलको अधिवेशनमा उहाँको नाम प्रस्ताव गरियो, त्यसपछि गएर राजनीतिक सहमति गरियो।
तर कतिपयले समर्थन पनि गरेका छन् त्यतिखेर नेपाल बारकै मेम्बरहरूले मसँग।
जुन राजनीतिक दलको अधिवेशनमा उहाँको नाम प्रस्ताव गरिएको थियो ती केही कानुन व्यवसायीले समर्थन गर्यो, तर तमाम आम कानुन व्यवसायीहरूले, वरिष्ठ अधिवक्ता अधिवक्ताले त्यसको विरोध गरे। अझै कतिसम्म विरोध गरे भने उहाँले निर्वाचन सिद्ध्याएर फेरि सर्वोच्च अदालतमा आउनु खोज्नु भएको थियो, हामीले त्यसको पनि विरोध गर्यौँ। हामीले व्यक्तिको विरोध गरे होइन, उहाँको विरोध गरे होइन। हामीले के भने जुन कुरा संविधानले मान्दैन, जुन कुरा संविधानले चिन्दैन, आजको दिनमा पनि बहालवाला त के पूर्व प्रधान न्यायाधीश न्यायाधीशलाई पनि कुनै कार्यकारी पदमा लानुहुन्न भन्ने मान्यता हो, संविधानका लागि अडिया हो। त्यतिखेर तपाईँले भने जस्तो राजनीतिक प्रभाव हुन्थ्यो भने सायद अडिँदैन थियो होला।
चन्देश्वरजी, त्यसो भए आजको दिनमा नेपाल बारमा एकमत छ
बारको सन्दर्भमा एकमत गराउने प्रयासै भएको छैन।
किन भएको छैन? के कारणले?
नेपाल बार
तपाईँको पार्टीको नेतृत्वमा देशमा सरकार छ, कम्युनिस्ट पार्टीको।
होइन, मैले त्यसो भने होइन, नेपाल बारको लिडरसिप अहिले लोकतान्त्रिक समूहको छ। अघि लोकतान्त्रिक समूहको साथीहरूले गर्नु पर्थ्यो के भन्दाखेरि राष्ट्रिय सरोकारको प्रश्नहरूमा, स्वतन्त्र न्यायपालिकाको प्रश्नमा, विधिको शासनको प्रश्नमा, मानव अधिकार रक्षाको प्रश्नमा सबैको सहमतिबाट त्यसलाई सबैलाई समेटेर सबैको अपनत्व गराएर अगाडि बढ्नु पर्थ्यो। त्यो चिज चाहिँ अहिले हुन सकिरहेको स्थिति होइन।
सुनिलजी, किन तपाईँहरूले सबैलाई समेटेर लिएर जान सक्नु भएन?
होइन हेर्नुहोस्, बारको
उहाँले भन्नुभयो प्रजातान्त्रिक समूहले किन आग्रह पूर्वाग्रह भएर काम गरिरहेछ त्यहाँ?
होइन होइन चुनावको बेलामा आरोप लगाउने कुरा हुन्छ, आग्रह पूर्वाग्रह। विषय के हो भने नि, जब तपाईँको राजनीतिक मोमेन्ट हुन्छ नि अधिकारका लागि, जस्तै 47-46 सालमा हामी पञ्चायती शासनको विरुद्ध लड्यौँ, सबै वकिल एक ठाउँमा थिए, पञ्चायत ढल्यो, बहुदल आयो, फेरि आफ्नो एजेन्डामा विभाजित भए। 62-63को आन्दोलन भनेको राजा हटाउने आन्दोलन थियो, त्यसमा पनि बार नेतृत्व गर्यो। त्यसपछि आएर एजेन्डा वाइज मान्छेहरू आफ्नो गए। आजको दिनमा तपाईँलाई म बताउँछु, बारभित्र सिभिल एन्ड पोलिटिकल राइटको विषय धेरै छैन। हामीले आर्थिक विकासका एजेन्डालाई अगाडि बढाउनु पर्नेछ, कानुनी शासनको एजेन्डालाई अगाडि बढाउनु पर्नेछ। मलाई त त्यो विषयमा बारभित्र विभाजन छैन। खालि के हो भन्दाखेरि भने अब निर्वाचनको बेलामा कुनै न कुनै एजेन्डा लगेर मान्छेलाई गर्ने कुरा हो। मलाई केही
त्यसो भए चन्देश्वरजी र सुनिलजीको बीचमा सहमति हुन सक्छ आगामी दिनमा?
एजेन्डामा म तपाईँलाई भन्छु, केही एजेन्डा
एउटा यो विषय के हो भन्दाखेरि हाम्रो बारको मूल गन्तव्य विधिको शासन, स्वतन्त्र न्यायपालिका र मानव अधिकारको रक्षा। यो सुन्नुहोस्
त्यो देखाउने मात्रै हो भन्छ नि मान्छेहरूले, हातीको देखाउने दाँत जस्तो क्या।
न, यो तिनवटा होइन,
तपाईँहरू कुरा गर्नुहुन्छ, काम गर्न सक्नुहुन्न, व्यवहारमा उतार्न सक्नुहुन्न आजसम्म।
यो विषयमा न्यायपालिकाभित्र सुन्नुहोस् न, एकदमै दिइरहेका छौँ।
चन्देश्वरजी, मलाई थाहा छ नि तपाईँहरूले जनतालाई न्याय दिनुभएको छ। आज पैसामा तपाईँहरू न्याय खरिद गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ।
केही सीमित व्यक्तिबाट भएका छन्, केही सीमित व्यक्तिबाट भएका छन्। हाम्रो 18,000 कानुन व्यवसायको बिचबाट त्यो किसिमबाट बारले गरेको स्थिति होइन। बारको साथीहरूले केही व्यक्तिले हुन सक्दछ, हेर्नुहोस्, हुन सक्दछ। तर कुरा के हो, मैले भन्न खोजेको के हो भन्दाखेरि यी कुराहरूमा अहिले सर्वोच्च अदालतमा न्यायपालिकामा यत्रो विवाद, न्यायाधीश नियुक्तिको प्रश्नमा, प्रधान न्यायाधीशको नियुक्तिको प्रश्नमा, करप्सनकै विषयमा यत्रो बवालहरू भइराखेको छ। तर बारले त्यो पार्टमा जुन भूमिका अरू समेतको सहयोग लिएर चाहिँ होइन, हामी बार सशक्त छौँ, यसलाई रोक्न हामी सक्षम छौँ, यसैको आधारमा हामी न्यायपालिकालाई स्वतन्त्र राख्दछौँ भन्ने कुरा जो पहल हुनु पर्दथ्यो त्यो त भएको छैन। हेर्नुहोस्, त्यो त मेरो विचारमा यहाँ बारको केन्द्रीय नेतृत्वमा रहेको बाहेक अरू सर्वसाधारण जो कानुन व्यवसाय साथीहरू छ सबैले त्यो कुरा भनिरहेका छन्।
सुनिलजी, तपाईँहरूले नारा चाहिँ राम्रो ल्याउनुहुन्छ तर व्यवहारमा उतार्नुहुन्न है।
होइन, म भन्दैछु
नेपाल बारलाई पनि गम्भीर आरोप लागेको छ।
तपाईँलाई, म अहिले बताउँछु। यसपटक हामीले नीति केन्द्रित किन भन्यो भने हाम्रो दृष्टिकोण प्रष्ट छ। जस्तै हामीले के भन्यौँ, म बताउँछु, न्यायालयको स्वतन्त्रताको विषयमा म तपाईँलाई प्रष्ट भन्छु।
तपाईँहरूको दृष्टिकोण के हो त नेपाल बारप्रति?
न्यायालयमा राजनीतिक हस्तक्षेप भयो भन्ने कुरा सबैलाई थाहा छ।
कसले गर्यो, कहाँबाट भयो राजनीतिक हस्तक्षेप?
म बताउँछु कहाँबाट सुरु भयो भने म बताउँछु, 63 सालको अन्तरिम संविधानको दोस्रो संशोधनबाट हामीले न्यायाधीश र प्रधान न्यायाधीशको सुनवाईको जब व्यवस्था ल्यायौँ नि संसदमा, त्यहाँबाट हामीले राजनीतिलाई संविधान त अदालतभित्र छिरायौँ।
तपाईँ बताउनुहोस् न आज
हामीले त्यो व्यवस्था सबै पार्टीले संविधान त अन्तरिम संविधानको संशोधन त संसदले गर्यो नि त्यतिखेरको अन्तरिम व्यवस्थापिका संसद।
कुन पार्टीले छिरायो, कुन व्यक्तिले छिरायो, त्यसमा बढी दोषी काङ्ग्रेसी कम्युनिस्ट?
म बताउँदैछु तपाईँलाई, यो अवधारणा कहाँबाट ल्याइयो भन्दाखेरि अमेरिकी मोडल ल्याइयो। हामीलाई अमेरिका भनेपछि भयङ्कर ठुलो लाग्छ। अमेरिकामा के हुन्छ भने न्यायाधीशको नियुक्ति सिधै राष्ट्रपतिले गर्छ, कार्यकारीको निर्णय पार्लियामेन्टमा टेस्ट हुने कुरा स्वाभाविक हो। हामी कहाँ न्यायाधीश नियुक्ति कसले गर्छ? प्रधान न्यायाधीशको अध्यक्षतामा रहेको न्याय परिषदले। त्यो नन पोलिटिकल इन्स्टिट्युसनबाट भएको नियुक्तिको टेस्ट सबैभन्दा पोलिटिकल इन्स्टिट्युसनमा गरियो।
तर तपाईँलाई थाहा छ न्यायाधीश पनि त कानुनी कठघरामा उभिनु पर्दैन।
होइन, सुन्नुहोस्, म भन्दैछु, न्यायपालिकाको, मैले भन्दैछु, न्यायपालिकाको स्वतन्त्रतालाई तपाईँले बचाउने हो भने, होइन होइन भगवान् होइन,
प्रधान न्यायाधीश के भगवान हो? संसदीय समितिमा गएर सुनवाई समिति गएर आफ्नो कुरा राख्न नपर्ने?
म बताउँछु तपाईँलाई, यदि त्यो हो भने, सुनवाईमा राख्ने हो भने जसले सिफारिस गर्ने हो नि त्यसले आफ्नो सिफारिसलाई प्रतिरक्षा गर्नुपर्छ कि पर्दैन? प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ भन्दाखेरि भने संवैधानिक परिषदले। संवैधानिक परिषदको अध्यक्ष को हुन्छ भने प्रधानमन्त्री। प्रधानमन्त्री आफू सिफारिस गर्नुहुन्छ अनि संसदमा उसको बारेमा प्रश्न उठ्दाखेरि त्यसलाई प्रतिरक्षा गर्नुहुन्न। अमेरिकामा के गर्छ भने राष्ट्रपतिले आफ्नो सिफारिसको प्रतिरक्षा गर्छ। त्यसले गर्दा मैले भनेको आजको दिनमा भने अदालतलाई राजनीतिबाट हस्तक्षेपबाट निकाल्ने हो भने या त न्यायाधीश नियुक्तिको आजको संयन्त्र परिवर्तन गरौँ या सुनवाईको व्यवस्था परिवर्तन गरौँ।
चन्देश्वरजी, त्यसो भए अब प्रधान न्यायाधीशलाई संसदीय सुनवाई समितिमा लगेर किरकार गर्न मिल्दैन,
यो
त्यो जायज छैन।
गर्नु जरुर, यो चाहिँ जायज छ। तर के रह्यो भन्दाखेरि अब यो के हो भन्दाखेरि न्याय परिषदले आफ्नो रिकर्ड सबै मेन्टेन गरेर कार्य सम्पादन, उसको न्याय सम्पादनको विषयमा जो न्यायाधीश प्रधान न्यायाधीश हुँदैछ उसको सम्बन्धमा सबै अभिलेखहरू राख्ने, अध्यावली राख्ने, फैसलाहरूको लेभल, उसको स्तर जो न्यायाधीश भोलिका दिनमा प्रधान न्यायाधीश हुन सक्ने न्यायाधीशहरूको छ त्यो सबै राख्नुपर्नेमा अहिलेसम्म सिस्टम त्यो गरिएको छैन।
त्यो नगरेको हुनाले हामीले भनिरहेका छौँ यो चाहिँ के त भन्दाखेरि जुरिमेट्रिक रिसर्च गरेर फैसलाहरूको उसको कुन क्षमतामा छ, कुन अवस्थामा छ, कुन लेभलमा छ भन्ने कुराको रेकर्ड मेन्टेन गर्ने र उसको हरेक अभिलेख, उसको वैयक्तिक विवरणदेखि लिएर सम्पूर्ण चिज जो अभिलेख गर्नुपर्ने थियो त्यो अध्यावधि गर्ने गरेको छैन। त्यसको आधारमा न्याय परिषदले सिफारिस गरेको छैन। न्याय परिषदको सिफारिसको आधारमा जम्मै अभिलेख हेर्ने काम त न्याय परिषदले गर्दछ, तर न्याय परिषदले तिनजनाको जो पठाउँदछ सिफारिस, त्यो सिफारिस मध्येमा तिनजना मध्येमा संवैधानिक परिषदले सिफारिस गर्ने सम्भव हो। सबैको त्यो हरेक डकुमेन्ट्स हेर्ने काम कसले गर्छ? न्याय परिषदले गर्दछ। त्यो न्याय परिषदमा प्रधान न्यायाधीश लगायतका जो सदस्यहरू छन् ती सदस्यहरूबाट जो गर्नुपर्ने काम नगरेको कारणबाट संवैधानिक परिषदले सिफारिस गर्यो। तर सिफारिस गर्दा गर्दै पनि जनताले के अधिकार छ त? आफूमाथि न्याय सम्पादन गर्ने, आफ्नो न्याय दिलाउने काम गर्ने मान्छे सक्षम छ कि छैन, ऊ राम्रो छ कि छैन हेर्ने जाँच्ने अधिकार जनतालाई छ। त्यो जनताको प्रतिनिधि पार्लियामेन्टमा संविधान के अरे अहिलेको
तपाईँहरू लामो समय कानुनी क्षेत्रमा वैचारिक बहस गरेर आएको मान्छे हो, तपाईँहरू दुवै वैचारिक बहस गरेर आएको।
हो।
तर आजको अहिलेको नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि निहाल्दाखेरि हाम्रो देशको कानुनी राज्य एकदम कमजोर भयो भनेर धेरैले भन्न थालेका छन्। चन्देश्वरजी, त्यसमा तपाईँको विमति छ कि सहमति छ?
यो हामी राजनीतिक परिवर्तन गर्नको लागि सबै एक भएर जान्छौँ। जब राजनीतिक परिवर्तन हुन्छ तब त्यसको अनुसार त्यही अनुरूपको विधिको शासनको लागि जो कानुन निर्माण गर्नुपर्ने हो त्यो पार्टमा नगइकन आफ्नो स्वार्थमा जो लाग्छन् नि, अहिलेको प्रवृत्ति त्यो छ नि, त्यसको परिणामले गर्दाखेरि कानुन राजमा प्रश्न चिन्हहरू उठिराखेका स्थिति मात्रै हो। तर संविधान बनिसकेका स्थिति छ। संविधान जहाँ रहन्छ त्यो ठाउँमा कानुन राज रहन्छ। त्यो संविधान अनुसारको कानुनहरू जो निर्माण गर्नुपर्ने कुरा हो त्यसमा
त्यसो भए प्रधान न्यायाधीशलाई जनताको कटघरामा उभ्याउँदाखेरि अनुचित होइन, त्यसो भन्न मिल्दैन।
क्वेसनहरू जनताले आफूले देखेको कुराहरू रेज गर्नको लागि कुनै आपत्ति होइन, गर्न सक्दछ। तर त्यसको सम्बन्धमा हो
तर खोइ त प्रधानमन्त्रीबाट, व्यवस्थापिका संसदबाट, प्रतिनिधि सभाबाट प्रधान न्यायाधीशको बचाउ भएको न्यायालयको आजको प्रश्न भनेको
यो विषयमा हो मैले हिजो पनि एउटा भनेको थिएँ, मैले हिजो पनि यो कुरा राखेको थिएँ कि यस किसिमको जनताबाट उजुरी परेपछि त्यो उजुरीको सम्बन्धमा जवाब दिने काम कसले गर्नुपर्दछ? न्याय परिषदले गर्नुपर्दछ। न्याय परिषदमा को छ? बारको प्रतिनिधि पनि छ त्यहाँ। अनि त्यो ठाउँबाट जसले अभिलेख राख्दछ उसले त्यो प्रोटेक्ट गर्नुपर्ने थियो, प्रतिरक्षा गर्नुपर्ने थियो, अथवा उसले चाहिँ आफ्नो करेक्सन यदि मिस्टेक हो भने करेक्सन गर्नु पर्दथ्यो। ऊ साइलेन्ट रहने काम भयो। त्यो साइलेन्ट रहन दिनको लागि बारले त्यो बेला त्यस्तो अवस्थामा बारले भूमिका निर्वाह गर्नुपर्ने कि नपर्ने?
सुनिलजी, तपाईँहरू कहाँ हुनुहुन्छ?
चण्डेश्वरजीले फ्याक्ट मिसलिड गर्नुभयो।
सुतेर बस्नु भएको छ, कानमा तेल हालेर बस्नु भएको छ?
म तपाईँलाई प्रधान न्यायाधीशको सिफारिस न्याय परिषदले होइन, संवैधानिक परिषदले गर्छ।
चन्देश्वरजीले भन्नुभयो।
न्याय परिषद सुन्नु
तर न्याय परिषदले पनि उहाँको नाम पठाउँछ,
नाम पठाउँछ नि।
हो,
3 जनाको नाम।
हो,
3 जना होइन, योग्य भएको सबैको पठाउँछ।
तर हाम्रो संविधानको कुरा गर्दाखेरि न्याय परिषदले पछिल्लो समय 3 जनाको नाम पठाउने प्रचलन कायम राखेको छ।
अनि सुन्नु न भन्दैछु म, न होइन, 3 होइन, 3 जना होइन, 15 जनाको नाम पठाउनुपर्छ। जब त्यो 3 वर्ष योग्यता पुग्छ भने त्यतिखेर अहिले विवादमा आएकोमा जम्मा 3 जना मात्रै योग्य थिए सर प्रधान न्यायाधीशको लागि, त्यसले गर्दा 3टा पठाएको हो। अब गयो भने 14 जनाको जान्छ, 3 वर्ष पुगिसकेको हुन्छन्। मैले तपाईँलाई भनेको उसले रोस्टर पठाउने हो, यी मान्छे चाहिँ 3 वर्ष सर्वोच्च अदालतमा काम गरिसकेका छन्, त्यसले गर्दा यी मान्छे मध्ये हेर। अब संवैधानिक परिषदले के गर्ने, त्यो 3टा मध्ये जोसुकैलाई छान्न सक्छ। अनि उसले त्यो सिफारिस गरेर त्यहाँ सुनवाईको लागि पठाउँदा यो मान्छे यो तिनवटा मान्छे मध्ये यो मान्छे सबभन्दा राम्रो छ भनेर पठाएको हो। जब तपाईँले आफूले राम्रो भनेर पठाइसकेपछि
तर हाम्रो देशमा त 3 जना न्याय परिषदबाट जाँदाखेरि पनि संवैधानिक परिषदले त नम्बर 1 लाई मात्रै सिफारिस गरेको छ नि अहिलेसम्म।
यहीँनिर छ, संविधानमा नम्बर 1 लाई गर भनेको व्यवस्था छैन।
वरिष्ठ न्यायाधीशलाई प्रधान न्यायाधीशको लागि सिफारिस गरिन्छ नि त, किन गरिन्छ सुनिलजी?
वरिष्ठ हजुर ऋषिजी यस्तो, ऋषिजी यस्तो हो, वरिष्ठता एउटा आधार हो,
त्यसो भए अब यो शैलीलाई हामीले परिवर्तन गर्नुपर्छ।
वास्तवमा त्यो नाउँहरू आएको मध्येमा जो राम्रो छ त्यो हेरेर नै पठाउनु पर्ने स्थिति
वरिष्ठता एउटा आधार हो, निर्णायक होइन। हो,
3 जनामा जोसुकै पनि प्रधान न्यायाधीश बन्न सक्छ,
हो। जान सक्थ्यो,
वरिष्ठता एउटा आधार मात्रै हो, त्यो अन्तिम होइन, हुँदैन।
वरिष्ठ कनिष्ठ भन्ने हुँदैन 3 जनामा।
हुँदैन।
अहिले त्यो
तर किन यस्तो भइरहेको छ त पछिल्लो समय हाम्रो देशमा?
होइन, एउटा आधार
त्यसो गर्दाखेरि
तपाईँहरू किन मौन हुनुहुन्छ? तपाईँ त बारको महासचिव भइसकेको व्यक्ति हो नि।
भन्दैछु त मैले, एउटा आधार त्यो मेरो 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 सरकार भनेको सुनवाईमा जानुहुन्न हुन्न हुन्छ हुन्न भन्ने होइन। मेरो सरकार कहाँनिर हो भने जसले सिफारिस गर्छ नि, जस्तै मैले सिफारिस गरेँ भने त्यसको बचाउ मैले गर्नुपर्छ, किनभने मैले सिफारिस गरेँ ठिक हो भन्ने गरे हो नि त। अनि सिफारिस गर्ने अनि त्यहाँ गडबड भएपछि बचाउ नगर्ने। अमेरिकाको सिस्टम ल्याइसकेपछि अमेरिकामा पनि बचाउ गरिन्छ। त्यसले गर्दा बचाउ नगर्ने हो भने त्यो संयन्त्र परिवर्तन गरौँ या सुनवाईको व्यवस्था हटाउँ। दुइटै आजको दिनमा चल्दैन भन्ने मात्रै मेरो सरकार हो विषय।
चन्देश्वरजी, संसदीय परम्परामा हामी जाँदाखेरि संसदीय व्यवस्थालाई मान्दाखेरि पनि न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई संसदीय कटघरामा ल्याएर प्रश्न सोध्नु कति उचित हुन्छ?
चाहिँ भन्ने होइन, यो गर्ने होइन, गर्ने हुँदैन भन्ने होइन।
मानवर्धन हुँदैन।
यसको चाहिँ जस्टिफाइड हुनुपर्छ, जस्टिफाइड हुनुपर्छ।
प्रश्न त उठान भएका छन्, अब यसो गर्नु हुँदैन त्यसो गर्नु हुँदैन भनेर जनमत त बिस्तारै आएको छ,
यो प्रश्नहरूको सम्बन्धमा धमिला सर, यसको के हो भन्दाखेरि यी प्रश्नहरू न्याय क्षेत्रको विविध विषयमा, न्याय परिषदकै संयन्त्रको बनोटको विषयमा पनि प्रश्न उठेका छन्, अनि सुनवाईको विषयमा पनि प्रश्न उठेका छन्। यो प्रश्नहरूको सन्दर्भमा वास्तवमा अब के हुनुपर्ने हो त भन्ने निष्कर्षमा पुगिसकेका छैन।
तर छलफल त तपाईँहरूले गर्नु पर्यो नि। अब त
छलफल त भइरहेछ,
जस्तै
नेपाल बारमा छलफल हुनु पर्यो सुनिलजी।
छलफल भएका छन्, हाम्रो राष्ट्रिय सम्मेलन पनि छलफल भएको छ यो विषयमा।
तपाईँलाई म अस्तिको उदाहरण दिन्छु, अहिले म तपाईँलाई उदाहरण दिन्छु। अहिले भर्खरका प्रधान न्यायाधीशको सुनवाई भएर निस्किँदाखेरि के भनियो भन्दाखेरि भने तपाईँले सुनवाईको एउटा गौँडा पास गर्नुभयो, राम्ररी काम गर्नु होला, होइन भने अर्को महाभियोगको गौँडा बाँकी छ। यो त तपाईँ हामीले प्रत्यक्ष देखेको चिज हो नि। अब न्यायाधीश र प्रधान न्यायाधीशलाई गौँडा ढुकेर बस्न थालिएपछि त्यसले काम कसरी गर्छ? यो गौँडा ढुकाइबाट न्यायालयलाई बाहिर निकाल्नु पर्यो भन्ने मेरो सरकार हो।
यो प्रधान न्यायाधीश नियुक्ति भइसकेपछि जे पनि गर्न पाउँछ भन्ने होइन। यदि उसले आफ्नो
उसलाई जहिले पनि महाभियोगको छ नि घन्टी त बजाउनु भएन नि त, अस्त्र त प्रयोग गर्नु भएन नि त,
महाअभियोग त्यत्तिकै लाग्दैन, होइन, महाभियोग त्यत्तिकै लाग्दैन, महाभियोग त्यत्तिकै लाग्दैन। त्यसको कारण आधारहरू छन्, आधारहरू छन्।
तर सन्तास त हुन्छ नि त। जहिले पनि तपाईँहरूसँग बहुमत छ, नेपाल कम्युनिस्ट पार्टीसँग, जुनसुकै बेला पनि महाभियोगको प्रस्ताव दर्ता हुन सक्छ चित्त नबुझ्दाखेरि।
त्यस के त्यसो हो भने होइन, त्यसो हो भने के हामी महाअभियोग, यो के महाअभियोगको व्यवस्था राख्ने हुँदैन भन्ने प्रश्न आउँछ त?
होइन, राख्नुपर्छ।
होइन, त्यो त होइन नि।
संविधानमा त्यो भएपछि महाभियोग लाग्छ भन्ने कुरा सबैलाई थाहा छ।
हो,
तर तपाईँले के भन्नुभयो भने गौँडा बाँकी छ है त्यहाँ भनेको छ। त्यो गौँडा किन देखाउने क्या, त्यसलाई थाहा छ नि संविधानमा।
त्यसो किन भन्नु त चन्देश्वरजी?
त्यो जरुरी छैन, त्यो जरुरी छैन। किन भन्दाखेरि उसलाई सिफारिस गरिसके पछाडि उसको कार्य सम्पादन, न्याय सम्पादनमा कुनै त्रुटि देखियो, उसले बदमासी गरेको अवस्थामा महाअभियोग लाग्न सक्दछ।
आइहाल्छ, त्यो त आउन सक्छ।
थ्रेटनिङ गर्ने कुरा चाहिँ हुन सक्दैन।
त्यो भनियो अहिलेको प्रधान न्यायाधीशलाई सुनवाईको क्रममा यो सुनवाईको एउटा गौँडा पास गर्नुभयो, काम ठिक ढङ्गले गर्नुहोला, होइन भने महाभियोगको अर्को गौँडा बाँकी छ है परतिर भनिएको थियो। हामीले प्रत्यक्ष टेलिभिजनमा देखेको त्यो सुनवाईको कुरा सुनेको हो। त्यसले मैले भन्न खोजेको के हो भन्दाखेरि भने म त्यो विषयमा पनि गइनँ, व्यक्तिको विषयमा पनि गइनँ। थिति बसाउँ, हाम्रा संस्थाहरूलाई बलियो बनाऊ, प्रणाली बनाऊ, चाहे त्यो बारको विषय होस्, चाहे त्यो बार काउन्सिलको विषय होस्, त्यहाँ सुनवाईको विषय होस् या न्यायाधीश नियुक्तिको विषय होस्। तपाईँ आफूलाई पर्दाखेरि चटक्क लाएर खल्तीबाट मान्छेको नाम निकालेर जस्तो मान्छे न्यायाधीश नियुक्ति गरिदिने, अनि न्यायपालिका स्वतन्त्र भएन, न्यायपालिका भ्रष्टाचार भयो भने कराएर अर्थ छैन।
त्यो त व्यापक छलफल
तर तपाईँहरू दुवैजना अध्यक्षको प्रत्याशी हुनुहुन्छ, कालो कोटधारीहरूले पनि गलत काम गरेका छन् है समाजमा।
होइन, हामीसँग 18,000 मान्छे छन्, सबै मान्छे।
मैले अघि नै भने नि,
त्यसैले हामीले के गर्यौँ भने बार काउन्सिलको व्यवस्था गऱ्यौँ। त्यहाँ आचार संहिता उल्लङ्घनमा कारवाही, लाइसेन्स खारेजीको सम्म व्यवस्था छ।
अहिलेसम्म कतिजनाको कारवाही परेको, लाइसेन्स खारेज भएको बताउनुहोस् आज
हो, एउटा विषय हामी दुईजनासँग के जोडिएको छ
बार काउन्सिल छ, बार काउन्सिलमा बारको अध्यक्ष उपाध्यक्ष हुन्छन्।
हो
त्यसो हुँदाहुँदै पनि बारले त्यो पार्टमा जो अनुगमन गर्नुपर्ने कुरा हो, त्यो अनुगमन गर्ने कुरामा असफल भइरहेका छन्।
हो
र बार काउन्सिल किन त्यसो भयो भन्दाखेरि बार काउन्सिल एडक बेसिसमा चलिरहेका छन्। त्यहाँ सबै जसो पदेन पदाधिकारीहरू छन्, त्यो पदेन पदाधिकारीहरूबाट चाहिँ बार काउन्सिल इफेक्टिभ रूपबाट जान सक्दैन। 48 यो 56-61 मेरो कार्यकाल हुँदाखेरि हामीले बार काउन्सिल एक्टलाई अपडेट गर्नको लागि हामीले भरतराज उप्रेती सहितको एउटा टिमलाई हामीले जिम्मा दिएका थियौँ। उहाँले ड्राफ्ट सुरु गर्नुभएको थियो। त्यो अहिलेसम्म अहिले 15 वर्ष भइसक्दाखेरि पनि हामीले बार काउन्सिल एक्ट बनाउन सकिरहेका छैनौँ, अपडेट गर्न सकिरहेका छैनौँ। यो
किन गर्न सक्नु भएन सुनिलजी?
होइन, मैले भन्दैछु हामीले के गर्, कानुनमा व्यवस्था छ।
तपाईँहरू कहाँ चुक्नुभयो? तर व्यवस्था भएर मात्रै भएन, कार्यान्वयन हुनु पर्यो नि।
सुन न, कानुनमा के व्यवस्था छ भने बार काउन्सिलका प्रदेश स्तरीय पार्षदले अनुगमन गर्ने व्यवस्था छ। तर आजसम्म हाम्रो कारवाहीको प्रक्रिया कसो, उजुरी परेपछि बल्ल कारवाही। तपाईँलाई कसैले अनुगमन गरिरहेछ भन्ने कुराको तपाईँले सन्देश दिन सक्नुभयो भने हरेक कानुन व्यवसायी गलत कार्य गर्नुबाट के तर्सिन्छ। हामीले के गर्यौँ भने उजुरीको आधारमा कारवाही गर्ने, उजुरी परेन भने तपाईँको काम सदर। यो यसलाई चाहिँ बार काउन्सिललाई चाहिँ हामीले खास गरिकन आचार संहिता उल्लङ्घनमा चाहिँ अलिक बढी अगाडि बढाउनु पर्ने देखिन्छ।
त्यसको सन्दर्भमा त्यहाँ म काउन्सिलमा छँदाखेरि त्यहाँ ऐनमा एउटा प्रावधान के छ भन्दाखेरि उजुरी वा जानकारी प्राप्त भएमा कारवाही गर्न सक्ने व्यवस्था छ र उजुरी नपरिकन कारवाही गर्नु हुँदैन भन्ने कन्सेप्ट व्यक्तिगत रूपमा थियो।
हो,
र म छँदाखेरि जानकारी पत्रिकामा मात्र निस्केको आधारबाट पनि हामीले इन्क्वायरी गर्ने, त्यसको छानबिन गर्ने, यदि त्यो अनावश्यक रूपमा चाहिँ आएका छन् भने त्यसलाई क्लियरिफिकेसन गर्ने कामहरू सुरु गरेका थियौँ। त्यस कारणले गर्दा उजुर नै पर्नु पर्दछ भन्ने होइन, बार काउन्सिलले त्यो अनुगमन गर्न सक्दछ। अनुगमन गर्ने कामहरू पनि भए, यसको प्रिकसन हुनुपर्ने थियो, त्यो पनि भएको छैन। र त्यो कामहरू जुन गलत काम भएका छन् उनीहरूलाई कारवाही गर्ने काममा पनि अग्रसर हुन सकिरहेका स्थिति छैन।
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु जनता जान्न चाहन्छन कार्यक्रममा। कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, हजुर,
सुनिलजी, चन्देश्वरजी, अब हामी एजेन्डामा जाउँ। नेपाल बारको कुरा गर्दाखेरि पछिल्लो समय कानुन व्यवसायीहरू पनि भ्रष्टाचारीमा आए। ठ्याक्कै मलाई तपाईँहरू सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। तपाईँहरूले पनि त्यहाँ बसेर भ्रष्टाचारको अन्त्य गर्न सक्नु भएन, नेपाल बारले पनि संरक्षण गरेको छ, त्यो सही हो?
त्यो गलत हो, त्यो गलत हो,
बारले संरक्षण गरेको होइन, गलत हो, बारले संरक्षण गरेको छैन।
कसरी गलत हुन्छ? तपाईँहरू भ्रष्टाचारीहरूको मुद्दा हेर्नुहुन्छ, अदालतमा जानुहुन्छ।
होइन, त्यो बुझाइ गलत हो। म तपाईँलाई बताउँछु,
यो के छ भन्दाखेरि होइन,
चन्देश्वरजी, सुनिलजी, एउटा प्रश्न त छ,
तपाईँलाई बताउँछु।
यो जबसम्म अदालतबाट उसलाई सजाय गरिँदैन, कसुरदार ठहराइँदैन, तबसम्म संविधानले के भन्छ, उसको चाहिँ निरपराधीको हिसाबबाट ट्रिट गर्नुपर्दछ र उसको प्रमाणहरूको मूल्याङ्कनको आधारबाट जुन दिनमा फैसला हुन्छ तब मात्रै ऊ भ्रष्टाचारी ठहर हुन्छ। त्यस किसिमको अभियोग लाग्दाखेरि स्थितिमा त्यो अभियोग लागेको व्यक्तिले
तपाईँ
तर अपराधीलाई, भ्रष्टाचारीलाई कानुन व्यवसायीले छ नि संरक्षण गर्न मिल्छ, साथ दिन मिल्छ?
आफ्नो प्रतिरक्षाको लागि म भन्दैछु नि, त्यो प्रतिरक्षाको लागि
गलत हो।
सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ चन्देश्वरजी।
कानुन व्यवसाय राख्न पाउने, प्रतिरक्षाको लागि कानुन व्यवसाय राख्न पाउने संवैधानिक हक छ। हालाकि म त्यो करप्सनको केसहरूमा प्राय जान्न, तथापि पनि संविधानले त्यो प्रोटेक्सन गरिराखेका हुनाले उसको त्यो कानुन बमोजिम
किनभने तपाईँहरूले भ्रष्टाचारीहरूको मुद्दा हेर्दाखेरि धेरै पैसा पाउनुहुन्छ, आर्थिक रूपमा तपाईँहरूलाई छ नि लाभ हुन्छ।
बाहेक सजाय गर्न नमिल्ने जो संवैधानिक प्रोटेक्सन हो, कानुनी सिद्धान्त हो, त्यो सिद्धान्तमा आधार रहेर उसले आफ्नो सुरक्षाको, आफ्नो प्रतिरक्षाको लागि कानुन व्यवसाय राख्न पाउने संवैधानिक व्यवस्था छ। त्यही व्यवस्था अन्तर्गत रहेर कानुन व्यवसायीले बचाउनको लागि होइन, उसलाई बचाउनको लागि होइन, उसको सम्बन्धमा जे फ्याक्ट छ त्यो फ्याक्ट भन्दा बढी गएर चाहिँ उसलाई बढी सजाय नहोस्, यदि कसुरदार रहेछ भने बढी सजाय नहोस् भन्ने हिसाबबाट अगाडि बढ्ने।
हाम्रो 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 सिस्टम नै के हो ऋषिजी भने, राज्यले कसैको विरुद्ध मुद्दा चलाउँछ भने राज्यबाट लाइसेन्स प्राप्त गरेका वकिल मार्फत तेरो प्रतिरक्षा गरा, हामी तँलाई यस्तो भन्दैछौँ, सक्छस् भने प्रतिरक्षा गरा। त्यो राज्यको कानुन बमोजिम र संविधान बमोजिम त्यो प्रतिरक्षा गरिदिने कर्तव्य चाहिँ हाम्रो हुन्छ।
होइन, प्रतिरक्षा तपाईँले गर्नै पर्छ, तर गलत काम गर्नेलाई, अपराधीलाई,
सुन्नु न भन्दैछु, सुन्नु न म भन्दैछु, होइन गलत त सुन्नु न, गलत र सही, सुन्नु न, गलत र सही, सुन्नु न, गलत र सही त अदालतले भन्ने, सुन्नु न, अनि तपाईँले कसैलाई यहाँ बसेर भ्रष्टाचारी र अपराधी भन्न मिल्छ?
बलात्कारीलाई, भ्रष्टाचारीलाई संरक्षण गर्न मिल्छ? उनीहरूको पक्षमा तपाईँले वकालत गर्न मिल्छ? सुनिलजी,
अदालतले भन्ने हो नि, त्यो फैसलाबाट भन्ने हो नि।
होइन, फैसला भइसकेपछि तपाईँहरूलाई के लाग्छ?
होइन, फैसला भइसक्यो, सुन्नु न सर, होइन ऋषिजी,
उनीहरूको पक्षमा तपाईँले वकालत गरिरहँदाखेरि विपक्षमा चाहिँ सर्वोच्च अदालतमा निर्णय भयो भने तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? त्यो गलत हो कि होइन?
जिल्ला अदालतले फैसला गरेपछि तल के लेख्छ भने तँलाई मैले 20 वर्ष कैद गरेँ, यसमा चित्त नबुझे उच्च अदालतमा पुनरायन गर्न जा भने हुन्छ। ऊ आफै के भन्छ, मेरो फैसला फाइनल होइन, त्यहाँ माथि जायो भने हुन्छ। म तपाईँलाई उदाहरण बताउँछु, भारत र हाम्रोमा फरक के भयो भने भारतमा राजीव गान्धीलाई मारेको मुद्दामा त्यहाँ राजीव गान्धीलाई बम पड्काएर मारियो नि, कसले मार्यो भन्ने पनि थाहा थियो। त्यो मुद्दामा अभियुक्तको तर्फबाट उहाँ त्यहाँका एकजना वरिष्ठ वकिलले बहस गर्न दिल्लीबाट तपाईँको मद्रास गए। सुनेको मैले 1 करोड भारू फी पनि लिनुभयो, प्लेन चार्टर पनि गर्नुभयो। ती व्यक्ति आजको दिनमा पनि त्यो वकिल भारतमा सम्मानित छन्। के का लागि भन्दाखेरि भने उनले के गर्यो भने त्यो उसको मृत्युदण्डलाई आजीवन कारावासमा कन्भर्ट गराए। त्यहाँ के गर्यो भने न्यायका लागि वकिल चाहिँ जान सक्छ, गर्नुपर्छ भन्ने कुरा हो। पाकिस्तानी नागरिक कसब भन्ने जसले बम्बईमा त्यत्रो बम ब्लास्ट गराए, त्यसले पनि इन्डियामा वकिल पाएको थियो, जसले इन्डियामा त्यत्रो मान्छे मार्यो। सो व्यवस्था प्रणाली के हो भन्दाखेरि भने राज्यले लगाएको अभियोगको प्रतिरक्षा, सुन्नु म भन्दैछु, होइन सुन्नु न, होइन होइन होइन, एकचोटि लिगल एड एक्टमा तपाईँलाई बताउँछु, कानुनी सहायता सम्बन्धी ऐनमा कानुनी के बनाइयो भने मानव बेचबिखन लागु औषधको मुद्दामा कानुनी सहायता दिइने छैन भन्यो।
तर एउटा मापदण्ड चाहिँदैन सुनिलजी? कुन कुन मुद्दा हेर्ने नहेर्ने भन्ने कुरा तपाईँहरूले बनाउनु पर्दैन नेपाल बारले अब।
त्यसमा सर्वोच्च अदालतमा मुद्दा पऱ्यो। सर्वोच्च अदालत के भन्यो भने मुद्दाका आधारमा तिमीले विभेद गर्न पाउँदैनौ, सबैले कानुनी सहायता पाउँछ भन्यो। विषय यस्तो हो क्या, हामी कसरी गयौँ भन्दाखेरि भने प्रणाली र स्थितिको कुरा गरेनौँ क्या हामीले सिधै के भन्यो भने यहाँबाट फैसला गर्न थाल्यौँ, यो भ्रष्टाचारी, यो अपराधी, यो बलात्कारी भन्न थाल्यौँ। जबसम्म अदालतले भन्दैन नि सर तपाईँ हामीले यहाँबाट घोषणा गरिदिनु हुन्न, त्यो अदालतले बोल्ने कुरामा हामीले बोल्न मिल्दैन नि।
तर सुनिलजी, तपाईँ जस्तो अधिवक्ताले जनताको चाहना पनि हेर्नुपर्छ।
ठिक छ, त्यसमा विवाद भएन।
हामीले पर्सनली गर्ने होइन,
मुद्दाहरू हेर्दाखेरि है चन्देश्वरजी, त्यसमा तपाईँको सहमति कि विमत?
हजुर,
हामीले पर्सनली गर्ने कुरा एउटा हो, तर थितिको कुरा चाहिँ त्यो, मैले थितिको कुरा गरेँ हो।
सिस्टम अनुसार चाहिँ संविधान अनुसार प्रतिरक्षा पाउने अधिकार क्लाइन्टलाई रहन्छ र प्रतिरक्षा गरिदिनुपर्ने कर्तव्य सम्बन्धित कानुन व्यवसायको हुन्छ।
यस,
यो संवैधानिक व्यवस्था हो। अब आफूले वैयक्तिक रूपबाट त्यस्तो केसहरू लिने कि नलिने भन्ने प्रश्न हो, त्यो आफ्नो स्वतन्त्रतामा निर्भर गर्दछ।
तर नैतिकता त चाहिन्छ नि, इमान्दारिता त चाहिन्छ नि चन्देश्वरजी,
आफूले तर त्यस्तो अवस्थामा त्यो अवस्थामा यो केसमा त बढी फी काने, यसो गर्ने उसो गर्ने भनेर चाहिँ त्यो जे पनि काममा लाग्ने
किनभने लाखौँ रुपियाँको तपाईँहरूलाई छ नि बिटा बोकेर आउँछन् अपराधीहरू अदालत।
त्यस्तो आउँदैन, त्यस्तो आउँदैन।
त्यस किसिमको त
सुनेमा तपाईँहरूले
पैसाको प्रभावमा न्यायालयमा छ नि निर्णय भएको छैन सुनिलजी आजसम्म, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
सुन्नुहोस् न, मान्छेले पैसा दिने कुरा भनेको मान्छेको आयमा आधारित हुन्छ। आम सामान्य नेपालीको आय कति हो? $600 वार्षिक एभरेजमा आजको दिनसम्ममा। त्यो पैसा कति हो भने 60,000। एउटा मान्छेको आय 60,000 हुन्छ, त्यसले एउटा मुद्दामा लाख करोड खर्च गर्छ भन्ने अनुमान गर्न मिल्दैन। तर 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 म भन्दैछु, तर म के भन्दैछु भने केही केसमा त्यस्तो हुन्छ, त्यो रुल होइन, त्यो एक्सेप्सन हो।
तर पछिल्लो समय भएको छैन अदालतमा सुमार्गीको केस,
तपाईँले रुलमा कुरा गर्नुपर्छ कि ऋषिजी, एक्सेप्सनमा कुरा गर्ने। एउटा घटना देखाएर, एउटा तपाईँले भने जस्तो एउटा केस देखाएर वकिलले सबै यसो गर्नु।
किनभने अर्बपति खर्बपति अदालत जान्छन्, न्यायालयलाई आफ्नो प्रभावमा पार्छन्,
सुन्नुहोस् न,
त्यही पार्न सक्ने सम्भावना भएरै त्यसमा लाग्छ भनेर नै महाअभियोगको प्रश्नहरू संविधानमा व्यवस्था गरिएको।
त्यो त सबैलाई थाहा छ नि चन्देश्वरजी सुनिलजी।
त्यसो बदमासी गर्यो भने न्यायालयलाई त्यो व्यवस्था, त्यो संविधानले त्यो पनि व्यवस्था गरेको छ।
त्यसो भए न्यायालय पैसामा छ नि खरिद बिक्री हुने अवस्थामा पुगेको छ कि छैन आजको दिनमा, ठ्याक्कै भन्नुहोस् है।
म बताउँछु तपाईँलाई,
जनताका यावत प्रश्नहरूको उत्तर तपाईँहरूले दिनुपर्छ आज।
हाम्रो कार्यालयमा 30% मुद्दा बिना पैसाका मुद्दा छन्, निःशुल्क हुन्छन्।
हो,
30%।
तपाईँहरू गर्नुहुन्छ त्यसो?
किन नगर्नु? तपाईँ आउनुहोस् मेरो अफिसमा, म देखाउँछु। फ्री भएको मान्छे बिहान तपाईँ बिहान आउनुहोस् न।
पैसा नलिकन तपाईँहरू कुनै काम गर्नुहुन्न रे। चन्देश्वरजी, सुनिलजी,
ए ऋषिजी, कहिले काहीँ वकिलको अफिस पनि आउनुहोस् बिहान, चप्पल लगाएर आएको
धेरै पीडितहरू आउँछन् म कहाँ, ऋषि धमलाजी लौ न कुन वकिल कहाँ जाने, मसँग पैसा छैन, कसले मलाई न्याय देलान्, धेरै मान्छे आउँछन्।
होइन। तपाईँलाई भनिदिन्छु, त्यस्तो मान्छे आएर त्यसो भए मेरो नम्बर दिएर पठाइदिनुहोस्, म गरिदिन्छु
हामी
फ्रीमा तपाईँ वकालत गर्नुहुन्छ?
आरामले।
सुन्नुहोस्, यो कानुन व्यवसायहरूले
पैसा छैन भनेर भन्यो भने गरिदिन्छु, तर पैसावाला मान्छेले छैन भने मात्रै हुँदैन।
डिक्लेयर नगरिकन निःशुल्क कानुन सेवा गर्ने थुप्रै छन्। अहिले नयाँ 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 कन्सेप्ट आएको छ।
असहाय गरिब दुखी तपाईँलाई थाहा छ, जीवनमा ऊ 50औं वर्ष न्यायालय धाइरहेछ, अहिलेसम्म उसले न्याय पाएको छैन।
अहिले नयाँ कन्सेप्ट बुझ्नुभयो, अहिले नयाँ
यस, हो,
ती मान्छेहरूलाई न्याय दिनुपर्छ पर्दैन तपाईँहरूले?
दिनुपर्छ,
ढिलाइको विषयमा अब तपाईँ डिबेटमा आउनुभयो, म बताउँछु न्यायमा पहुँचको विषय, न्याय महँगो भएको विषय, न्याय ढिलो भएको विषय पनि बारको एजेन्डा बन्छ।
भन्छ यसपटक
बन्नुपर्छ, बनाएका छौँ, हामीले बनाएका छौँ।
बनाएका छौँ हामीले। न्याय म बताउँ, न्याय ढिला सुस्ती हुनेको दुईटा कारण छ।
किन ढिला सुस्ती हुन्छ न्यायालयमा?
एउटा कार्यविधिगत त्रुटिका कारणले, तपाईँले कार्यविधि नै त्यस्तै बनाउनु भयो, त्यो कार्यविधिको त्रुटि हटाउन सकिन्छ। एउटा भनेको व्यक्तिगत कुराहरू पनि हो। त्यो दुइटै चिजलाई म्यानेज गर्न सकियो र हामीले नेतृत्वसँग सही ढङ्गले कुरा गर्न सक्यौँ भने नेपालमा न्याय छिटो गर्न सकिन्छ, प्रभावकारी गर्न सकिन्छ र जनताको जुन गुमेको जनास्था छ अहिले न्यायालयप्रतिको, त्यसलाई बढाउन सकिन्छ। यो बारको दायित्व हो।
यो छिटो छरितोको सम्बन्धमा अहिले न्यायपालिकाले रणनीतिक योजना 5 इयर्स प्लान बनाएको छ। अहिले इम्प्लिमेन्टेसनको लागि प्रतिवेदन तयार भइसक्यो, प्रारम्भिक रूपमा आइसकेको छैन, त्यो आइसकेको छैन।
तर कार्यान्वयन भएको छैन चन्देश्वरजी, धेरै गाह्रो छ।
अहिले पनि सर्वोच्च अदालतमा हो, सर्वोच्च अदालतमा
हाम्रो देशमा छिटो छरितो काम हुन सक्दैन हरेक क्षेत्रमा, समस्या छ।
त्यही भएर हामीले के गर्यौँ भने यसो ऋषिजी, हामीले के गर्यौँ
छ समस्या छ।
एउटा पीडितले म कहाँ आएर रोएर भनेको छ, ऋषि धमलाजी 20औं वर्ष भयो मेरो जग्गा आज अरूले खाइदियो, तर मैले न्यायालयमा गएर अहिले पनि न्याय पाइनँ।
68 सालबाट, हो त्यो छ, केही घटनाहरू छ।
होइन, मुद्दा पर्दा पर्दै मुद्दा जितेर पनि खान नपाइकन मरेको सफल माया, के सफल माया होइन, सफल मायाको त्यो गयो भएको छ, थुप्रै
सफला देवी
कतिपय मान्छे त घरबार विहीन हुने अवस्थामा पुगेका छन्,
सफला देवी
ऋषिजी, त्यो यो हाम्रो
भएको छ, त्यो घटनाहरू भएका छन्।
तर सही न्याय पाएको छैन न्यायालयबाट जनताले,
फैसला जितेर पनि उसले कार्यान्वयन भएको छैन, त्यो अवस्था छ।
कार्यान्वयन भएको छैन। किन कार्यान्वयन हुँदैन सुनिलजी?
म बताउँछु। त्यो भएर यो समस्या भइसकेपछि 68 सालबाट हामीले के गर्यौँ भने कानुन त हामीले के गर्यौँ भन्दाखेरि मेलमिलापको प्रक्रियालाई अगाडि बढायौँ। मेलमिलाप सम्बन्धी ऐन आयो। अहिले के छ भन्दाखेरि भने हरेक मुद्दा एकचोटि मेलमिलापमा पठाउने प्रक्रिया सुरु गरिएको छ। त्यहाँ व्यावसायिक मेलमिलापकर्ता, तालिम प्राप्त मेलमिलापकर्ताले मुद्दा मिलाउने कोसिस गर्छन्। एकचोटि मुद्दा मिलेपछि त्यो मुद्दा सदाका लागि सिद्धियो। मेलमिलापलाई हामीले के गर्यौँ भने हाम्रो न्यायिक प्रक्रियाको अभिन्न अङ्ग मान्यौँ। त्यो प्रक्रियाको सुरुवात गरिएको छ अहिले। त्यसका केही सकारात्मक पक्षहरू आइरहेछ। अहिले सर्वोच्च अदालतबाट तपाईँले वार्षिक रिपोर्ट हेर्नुभयो भने मेलमिलापको प्रक्रियाबाट टुङ्गेका मुद्दाहरूको सङ्ख्या बढ्दैछ। यो प्रक्रिया पनि हामी गएका छौँ। त्यसले गर्दा केही पनि नभएको होइन, कुराहरू गर्न खोजिएको छ। खालि व्यवस्थित तरिकाले प्रणाली बनाएर त्यसलाई लैजानलाई अलि अप्ठ्यारो पऱ्यो। त्यो गर्न सकियो भने सायद तपाईँले भने जस्तो न्यायमा जनताको पहुँच पनि बढ्छ, न्याय ढिलो भएको कुरालाई न्याय छिटो पनि हुन्छ।
अहिले सुधारको प्रयासहरू भइरहेको।
किनभने मेरो चाहना भनेको, सोच भनेको, चिन्तन भनेको असहायले न्याय पाओस्, गरिब दुखीले न्याय पाओस्,
विवाद वकिलको एउटा उद्देश्य, वकिल
जो अन्याय परेको छ उसले न्याय पाओस्। सुनिलजी, चण्डेश्वरजी, तपाईँले
हाम्रो
आफू कहाँ होइन, आफू कहाँ आएको सुन्नुहोस्
त्यतातिर सङ्कल्प गर्नुपर्छ है आज। नेपाल बारले
यस यस
न,
त्यो हिम्मत र साहसिलो निर्णय तपाईँहरू गर्नुहोस् है आज।
हामी कहाँ आएको क्लाइन्ट, उसलाई अन्याय पर्यो भनेर आएको क्लाइन्ट, उसको पैसा नभएको कारणबाट फिर्ता गरिनु हुँदैन। यो कानुन व्यवसाय सामाजिक अभियन्ता भएको नाताले सामाजिक अभियन्ताले कानुन व्यवसायीले पैसा नभएको कारणबाट फिर्ता गर्नु हुँदैन। आफूले गर्न नसक्ने कामहरू म गरिदिन्छु भनेर फिस लिएर अनि बिचमा पार्न पनि हुँदैन। यो कानुन व्यवसायको आचरण छन्।
होइन, फिस लिने त धेरै छन् होइन, फिस नलिकन त कामै हुँदैन चण्डेश्वरजी।
होइन, गरेका छौँ, हामी गरेका छौँ, हामीले गरिराखेका छौँ।
अब फिस लिइसकेपछि पनि उनीहरूले न्याय नपाउन पनि सक्छ नि पीडितहरूले, फेरि समस्या त छ नि।
न्याय छ, त्यो अवस्था छ,
त्यो त अदालतको कुरा हो। हामीले त न्यायको लागि त्यो ढोकासम्म पुर्याइदिने हो, त्यहाँ उसको प्रतिनिधित्व गरिदिने हो।
तपाईँहरूको दबदबा चल्दैन न्यायालयमा, प्रधान न्यायाधीशलाई तपाईँले दबाब दिनुहुन्न,
चल्दैन त्यस्तो, चल्दैन त्यस्तो, गरिदिँदैन, त्यो हुँदैन, त्यो हुँदैन त्यस्तो,
त्यो दबाब हुँदैन, न्यायाधीशलाई दबाब हुँदैन,
तर गर्छन् कतिपयले।
होइन
न्यायाधीशलाई दबाब।
वकिलहरूको कनेक्सन प्रधान न्यायाधीशसँग हुन्छ सिधै।
त्यो स्थिति किस किसिमको कनेक्सनहरू आयो भने प्रधान न्यायाधीश न्यायिक नेतृत्वले त्यो कन्ट्रोल गर्नुपर्दछ।
हो
यदि त्यो न्यायिक नेतृत्वले कन्ट्रोल गर्दैन भने उसको पनि असक्षमताको प्रश्न उठ्छ। त्यो बेलामा न्यायपालिकामा स्वतन्त्र न्यायपालिका रहन सक्दैन, विधिको शासन रहन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यही कारणले संविधानले त्यो प्रावधान
कतिपय बिचौलाहरू त तपाईँलाई थाहा छ, पैसा बोकेर जान्छन् प्रधान न्यायाधीश कहाँ र भन्छन् यो निर्णय गरिदिनुहोस्। सबैलाई थाहा छ नि त्यो कुरा, बाहिर आइसक्यो नि।
यो अपवादको रूपमा आएका छन्, अपवादको रूपमा आएका छन्।
हुँदैन।
त्यस्तो आउँदा आउँदै पनि न्यायिक नेतृत्वले त्यसको नियन्त्रण गर्नुभन्दा छाडा गरेको कारणले गर्दा यो छरपस्त भएका हुन्। हेर्नुहोस् न, अहिले त्यो अवस्था हेर्नुहोस् न, अहिले त्यो अवस्था छैन,
प्रधान न्यायाधीशले भन्नुभएको छ म त्यसको प्रभावमा पर्दिनँ भनेर भन्नुभएको छ।
तपाईँको
अहिले त्यो अवस्था छैन,
भ्रष्टाचार पनि रोक्छु, बिचौलियाहरूलाई पनि म नियन्त्रण गर्छु।
अहिले त्यो अवस्था छैन हो भन्नुहोस्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पनि भन्नुभएको छ।
म तपाईँलाई बताउँ, भ्रष्टाचारको विषय के हो भने भ्रष्टाचार भनेको अभावका कारणले अथवा कुनै चिज गरौँ भन्ने कारणले भ्रष्टाचार भनेको प्रवृत्ति हो।
अहिले त्यो व्यवस्था नियन्त्रण भएको छ, हेर्नुहोस् त्यो अवस्था छैन।
तर बिचौलियाहरूलाई चाहिँ तपाईँहरूले प्रोत्साहन नगर्नुहोस् है सुनिलजी।
होइन, कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। सुन्नु न,
कोही पैसा लिएर आयो भने त्यसलाई तपाईँहरूले छ नि म न्याय दिन्छु भनेर नभन्नुहोस् है गलत मान्छेलाई।
होइन, त्यो गलत कुरा हो त्यो, होइन।
आफ्नो त 43 वर्षको अनुभवमा त्यो कहिले गरिएन थाहा भएन।
सुन्नु न, त्यो कहिले त्यस्तो कुरा
पैसा आएन तपाईँलाई,
फी आउँछ, निःशुल्क पनि गर्छौँ, फी पनि आएका छन्।
यो हाम्रो व्यवस्था
तर जुन तपाईँले भन्नुभएको छ नि,
बिचौलियाहरू आएको छैन तपाईँ कहाँ?
नो नो हो, नो नो नो, बिचौलियाहरू सम्पर्क छैन, छैन, त्यो आउँदैन, अहिलेसम्म आएको छैन।
मेरो प्रधान न्यायाधीशसँग कनेक्सन छ, मुद्दाहरू लिएर आउनुहोस्, म छुनोफानो गराइदिन्छु भनेर आउँदैनन्, आउँदैन सुनिलजी।
मेरो नेचरले गर्दाखेरि हो कि के हो, म कहाँ त्यसो आएको छैन।
हुँदैन, त्यस्तो हुँदैन,
तर भइरहेछ नि त, नेपाल बारमा पनि कतिपय मान्छे त पुगिरहेछन् नि।
होइन। म भन्दैछु त्यो भनेको अपवादहरू हुन्। हामीले त्यो अपवादलाई चाहिँ बिस्तारै घटाउँदै जानुपर्छ, हटाउनुपर्छ। त्यसको लागि चाहिँ न्यायिक नेतृत्व नै दृढ हुनुपर्छ। हेर्नुहोस्, स्वाभाविक रूपमा मान्छे
अहिलेको प्रधान न्यायाधीशले साँच्चीकै न्यायालयमा भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नुहोला, नियन्त्रण गर्न सक्नुहोला?
होइन, मैले भने
उहाँले त्यो गट भयो भने, प्रधान न्यायाधीशले सुधार गर्छु भने चाहनुभयो भने सुधार गर्न सक्नुहुन्छ। यसको यो टेस्ट जो सुरु भइरहेको छ नि, यो कति लामोसम्म जान्छ हामीहरूले हेर्दै जानुहोस्।
त्यसो अहिलेको प्रधान न्यायाधीशले राम्रो काम गर्नुभएको छ, सुधारका सङ्केतहरू आएको छ सुनिलजी।
अहिले राम्रो गरिरहेका छ, राम्रो सुधारको लागि गरिराखेका छ
संविधानले के गर्यो भने प्रधान न्यायाधीशलाई दुईटा भूमिका दियो, एउटा न्याय प्रशासनको, एउटा न्याय सम्पादनको। न्याय सम्पादनमा उहाँ आफै मुद्दा फैसला गर्नुहुन्छ, प्रशासनमा न्यायाधीश नियुक्तिदेखि लिएर यो भ्रष्टाचारको कारवाही सारवाही लगायतको उहाँ न्याय परिषदको अध्यक्ष भएका कारणले त्यो विषय पर्छ। यो दुईटै भूमिकालाई, न्याय प्रशासन र न्याय सम्पादनको दुईटै भूमिकालाई प्रधान न्यायाधीशले अगाडि बढाउनुपर्छ।
बेन्च र बारको महत्त्वपूर्ण भूमिका हुन्छ देशको न्यायालयको कुरा गर्दाखेरि, सुधारको कुरा गर्दाखेरि।
हो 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 हो।
सुनिलजी, चण्डेश्वरजी, अहिलेको प्रधान न्यायाधीशले साँच्चीकै नेपाल बारसँग मिलेर काम गर्नुभएको छ?
हो।
उहाँसँग दुईटा अवसर छ हेर्नुहोस्। एउटा अरू अरू प्रधान न्यायाधीशहरूको कार्यकाल सानो हुन्थ्यो, आफूले सुरुवात गरेर काम इन्ड गर्न पाउँदैन थियो।
यसको
उहाँसँग एउटा अवसर के छ भन्दाखेरि भने उहाँसँग 4 वर्ष टाइम छ, आफैले योजना बनाएर आफै कार्यान्वयन गर्न सक्ने। पहिले एकजना व्यक्ति हुनुहुन्थ्यो विश्वनाथ उपाध्याय, जसले गर्नुभयो। दोस्रो व्यक्ति उहाँ हुनुहुन्छ, आफूले प्लान गरेर आफ्नो प्लान आफै कार्यान्वयन गर्न सक्नको लागि। हामीले हेर्नुपर्ने छ, हामीले आश चाहिँ गर्नुपर्छ है फेरि, किनभने यो लामो पिरियड भएको हुनाले यहाँ केही सुधार हुनसक्छ यदि चाह्यो भने। र भर्खर
त्यसो भए न्यायालयमा भ्रष्टाचार अन्त्य हुन्छ।
होइन, त्यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ। गर्ने कमिटमेन्ट प्रधान न्यायाधीशको एउटा खालको सङ्केत देखाउनु भएको छ, त्यसले गर्दा उहाँले सक्नुहुन्छ। तर मैले फेरि भने एउटा घटना विशेषमा भन्दा पनि प्रणाली बनाएर गयो भने त्यो अटोमेटिक जान्छ। प्रणाली चाहिँ बनाउनु पर्यो,
तर हाम्रो देशमा न्यायालयमा जति भ्रष्टाचार कतै हुँदैन रे नि चन्नेश्वरजी, हो?
होइन, न्यायालयमा त अझ कम छ।
बाहिर त्यही चर्चा हुन्छ।
हेर्नुहोस्, त्यस किसिमको अहिले देखिन थालेका हुन्। यस किसिमको अरू ठाउँमा हेरिकन त जुन हामीले सुनिराखेका छौँ त्यो हेर्दाखेरि यो त केही पनि होइन। कुरा के हो भन्दाखेरि न्यायिक नेतृत्व मात्रै क्रियाशीलता भएर सक्रियता भएर हुँदैन, उसको मात्रै सक्रियता भएर हुँदैन, चाहिन्छ र बार र त्यो इमान्दारिता चाहिन्छ र साथसाथै बार पनि त्यही अनुसारको सबल र सक्रिय सुदृढीकरण बार, शुद्धिकरण बार हुनुपर्दछ।
इमान्दारिता चाहिन्छ प्रधान न्यायाधीशमा, न्यायाधीशमा, न्यायालय जनतामा आधारित हुनुपर्छ।
विवादै छैन। न्यायालयको लागि विश्वासमा टिक्ने संस्था हो,
जनताको लागि हो नि त न्यायालय।
विश्वास बढेको छ पछिल्लो समय न्यायालयमा जनताको,
विश्वासमा टिक्ने हो।
बढ्यो।
र तपाईँले अघि नै भन्नुभयो नि, आजको दिनमा पनि है कार्यपालिका र व्यवस्थापिका भन्दा कम खराब चाहिँ अदालत छ आजको दिनमा पनि तिनीहरूभन्दा। हामी तर के भयो भन्दाखेरि भने ती बिग्रिँदाखेरि पनि सुधार्ने ठाउँ चाहिँ अदालत भएको हुनाले त्यहाँ अलिकति हुन बित्तिकै हल्ला ठुलो हुन्छ। के त्यो त सबैको सम्मानित ठाउँ हो नि।
किनभने न्यायालयमा जिरो टलरेन्स हुनुपर्छ भ्रष्टाचार।
यस यस ह
यस,
अरूले गर्दाखेरि पनि त्यसलाई रोक्ने त न्यायालय हो नि त, कारवाही गर्ने त।
न्यायालय हो। हो,
त्यो किसिमको साहसी र नैतिकवान नेतृत्व चाहिन्छ।
त्यसले गर्दा बारले गर्ने भनेको अदालतको संरक्षणै हो, तर त्यहाँभित्र भएका विकृति र विसङ्गतिको चाहिँ खबरदारी गर्ने हो। तर कार्यपालिका र व्यवस्थापिकाबाट त्यहाँ कुनै खालको हस्तक्षेप भयो भने बारले त्यसको संरक्षण गर्ने
त्यसो भए हामी एउटा निष्कर्षमा पुग्यौँ आज। चन्नेश्वरजी, सुनिलजी, जनता जान्न चाहन्छ न्यायालयमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, कानुनी शासनको प्रत्याभूति दिनुपर्छ।
हो। बस
तर नेपाल बारले बेन्च बहिष्कार गर्न मिल्छ?
एजेन्डा अनुसार हुन्छ। कहीँ त्यस्तो कुरो भयो भने त्यो के हो भन्दाखेरि भने त्यस्तै एजेन्डा भयो, त्यो बेन्च बहिष्कार भनेको सुधारका लागि हुन्छ है। तिमीले गलत काम व्यक्तिगत स्वार्थलाई हुँदै गर्नु हुँदैन, त्यो गलत हो।
तर व्यक्तिगत स्वार्थको लागि पनि कहिलेकाहीँ तपाईँहरूले बेन्च बहिष्कार गर्नुहुन्छ,
सुधारका लागि है, गलत काम भयो
व्यक्तिगत स्वार्थको लागि त कसरी बेन्च बहिष्कार, एकजनाले मात्र गर्ने कुरा आउँदैन। स्वार्थ भनेको त व्यक्तिगत एकजनाको हुन्छ, एकजनाको हुन्छ।
भइरहेछ। पोलिटिकल पार्टीको इन्ट्रेस्टमा कहिलेकाहीँ बेन्च बहिष्कार
हुँदैन,
त्यो बेन्च बहिष्कार त त्यस किसिमको चाहिँ
भएको छ।
त्यो गर्नु। बेन्च बहिष्कार, अदालतको बेन्च बहिष्कार भनेको अन्तिम अस्त्र हो।
स्वार्थको हिसाबमा गर्दैन, त्यहाँ
हेर्नुहोस्,
त्यो अवस्था सकेसम्म तपाईँहरू प्रयोग नगर्नुहोस्।
त्यो हुँदैन।
हुँदैन। म महासचिव हुँदाखेरि अदालतमा त्यस्तै विवाद हो। त्यतिखेर प्रधान न्यायाधीश दामोदर शर्मा हुनुहुन्थ्यो, त्यतिखेर सामान्य प्रधान न्यायाधीश। बार र बेन्चको बिचमा चर्को विवाद भयो। हामीले के गर्यौँ भने एउटा न्याय बार बेन्च समन्वय समिति भनेर गठन गऱ्यौँ। 4जना सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश प्रधान न्यायाधीश सहितको, बारबाट 5जना र 1जना रजिस्ट्रार राखेर हामीले कमिटी बनाएको थियौँ। कुनै विवाद आयो भने मिडियामा बोल्नुभन्दा, हडताल बन्द बहिष्कार गर्नुभन्दा पहिले त्यहाँ ल्याएर छलफल गरौँ। त्यो संयन्त्र बनाइएको थियो, पहिले छलफल गरौँ, साँच्चीकै गडबड भयो भने त्यहीँ छलफल गरेर समाधान गरौँ, त्यहाँबाट पनि भएन भने अनि बल्ल बाहिर जाने
त्यो चाहिँ समिति संयन्त्र अहिले क्रियाशील भएको जस्तो लागेन।
हो।
बारले त्यो क्रियाशील गराउनु पर्दथ्यो, बारले त्यो क्रियाशील गराउन सकेको छैन।
हामीले त्यो गरेका थियौँ हाम्रो बेलामा। म नामै भन्नुहुन्छ भने हाम्रो तर्फबाट म, मेरो अध्यक्ष हरिकृष्ण कार्की, शम्भु थापा वरिष्ठ अधिवक्ता, त्यसपछि गएर रमन कुमार श्रेष्ठ र एकजना अर्को पनि हुनुहुन्थ्यो, 5जना।
त्योभन्दा अगाडि पनि थियो, सुनिलजीको भन्दा अगाडि पनि थियो, पहिला पनि थियो।
उताबाट कल्याण श्रेष्ठ, रामकुमार शाह, यसै गरी हुनुहुन्थ्यो उहाँहरू।
यो विश्वकान्त मैनालीको उहाँले भ्रष्टाचारको विरुद्धमा आन्दोलन जो गर्यो त्यसको बेलामा उहाँको लाइसेन्स निलम्बन गर्ने काम भयो, त्यो बेलामा सहमति भएर एउटा बन्यो। त्योभन्दा अगाडि पनि थियो, क्रियाशील थिएन। अनि त्यो बेला फेरि अर्को बनेको थियो।
त्यसले यो थिति बसाउनेतिर जानुपर्छ। तपाईँ हाम्रो साझा हो। हेर्नुहोस्, हिजो प्रेस अप्ठ्यारोमा पर्दा, वकिल अप्ठ्यारोमा पर्दा, यिनै राजनीतिज्ञ अप्ठ्यारोमा पर्दाखेरि सहारा गुहार माग्ने ठाउँ त्यहीँ हो। त्यहीँबाट आदेश भएर आजको लोकतन्त्र यहाँ आएको छ। जस्तै भन्नुहोस् न, शाही आयोगलाई सर्वोच्च अदालतले विघटन नगर्दा धेरै मान्छे, धेरै नेताहरू शाही आयोगको कस्टडीमा थुनामा हुन्थे। त्यतिखेर अदालतले गरायो हो नि, साहस गरायो हो नि।
होइन, कहिलेकाहीँ अदालतले साहसी निर्णय पनि गरेको छ है, जनताको पक्षमा पनि निर्णय गरेको छ अदालतले।
हो, छ, हो, हो,
त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, स्वागत
होइन,
हो, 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 छ।
गर्नुपर्छ, समर्थन गर्नुपर्छ।
अधिकांश त जनताकै पक्षमा फैसला गर्छन्।
त्यसो भए अब जाँदा जाँदै तपाईँहरू दुवैजना अध्यक्षको प्रत्याशी कसले जित्नु होला? चन्नेश्वरजी,
अहिलेको नवोदितदेखि वरिष्ठसम्मको विश्वास, अहिलेको लहर र हिजोको दिनमा बाहर निस्किरहेको स्थितिले अहिले चाहिँ त्यो खालको नेतृत्व खोजेको छ। नीति राम्रो भएर पनि यदि नेतृत्व ठिक भएन भने त्यो बार अथवा कुनै पनि संस्था अगाडि बढ्न सक्दैन।
त्यसो भए अहिलेको नेतृत्व कमजोर भयो, निकम्मा भयो तपाईँको भनाइअनुसार।
अहिलेको नेतृत्वले त्यो पहल जो गर्नुपर्ने थियो पहल भएन।
शेरबहादुर केसीले मैले धेरै राम्रो काम गरेको छु भनेर भन्नुहुन्छ, फेरि ठ्याक्कै भन्नुहोस् न तपाईँ।
म व्यक्तिको रूपमा चाहिँ कसैलाई नाम लिन्न, बार सिङ्गोले त्यो गर्न सकेका छैन।
झापा, म झापादेखि महेन्द्रनगरसम्म पुग्दा र काठमाडौँ आइपुग्दाखेरि हिजो मैले बार एसोसिएसनमा बसेर गरेको काम मान्छेले बिर्स्याएर रहेछन्, मलाई खुसी लाग्यो।
हो सुनिलजी काम गर्न सकेन, अहिलेको बारको नेतृत्व चुकेको हो।
सबै मतदाताको, चाहे त्यो प्रगतिशील होस् या त्यो प्रजातान्त्रिक होस्, लोकतान्त्रिक होस्, नेतृत्व तपाईँको हुनुपर्छ, तपाईँको नेतृत्वमा बार चल्नुपर्छ। अब बारलाई लैजाने हो भने तपाईँको नेतृत्वको विकल्प छैन भन्ने खालको देखिएछ। देशैभरिबाट मतदाताको रुझान हाम्रो पक्षमा देखिएको छ। त्यसले गर्दा एजेन्डा वाइज, नीति वाइज चाहिँ यो निर्वाचन हाम्रो पक्षमा लगभग गइसकेको छ भन्ने कुरा म तपाईँ मार्फत भन्न चाहन्छु।
यो अब यो प्रश्नको सन्दर्भमा पहिला सुरुवात हामी होइन होइन, अब उहाँले आफ्नो हिसाब उहाँको उम्मेदवारीको चयनकै सन्दर्भदेखि सुरु जो विवाद भयो त्यो विवाद निप्टान्न भएको छैन।
उहाँले भन्नुभयो त सुनिलजी, मैले जितिसकेँ भनेर भन्नुभयो। कस्तो किसिमको विवाद भयो ठ्याक्कै भन्नुहोस् न चण्डेश्वरजी।
उहाँको होइन अल्पमत बहुमत नोट अफ डिसिसन लेखियो त्यहाँ वरिष्ठज्यूहरू, खै मलाई थाहा छैन, छैन त्यस्तो छैन छैन छैन
उहाँको नाम पनि नोट अफ डिसिसन लेखेको छ, उहाँको नाम पनि नोट अफ डिसिसन लेखेको छ। नोट अफ डिसिसन फेरि भनेको के हो भने, नोट अफ डिसिसन भनेको के हो भने निर्णयको एउटा प्रक्रिया हो, प्रक्रिया हो त्यो।
लेखेको छैन। अब मैले भन्नु खोजेँ यो एउटा चिज के छ भन्दाखेरि यो निर्वाचन उहाँले जुन भन्नुभएको उहाँलाई सायद भनेको होला, हामी थिएनौँ। कुरा के रह्यो भन्दाखेरि अहिले बजारमा प्रश्न छ कि अहिलेको बारले के गर्न सकिराखेका छैन। त्यो बारको टिममा उहाँकै समूह हो, उहाँकै समर्थनबाट जितेका शेरबहादुरजी हुन्। त्योबाट हुन नसक्दाखेरि पनि सुन्नुहोस् न,
तर शेरबहादुर केसीले केही पनि गर्न सकेको छैन भनेर तपाईँले कसरी भनिरहनु भएको छ?
होइन उहाँले गर्नुभएको केही होला, उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि सामान्य कुराहरू गर्नुभएको होला, तर जुन राष्ट्रिय सरोकारको विषय, न्यायपालिका स्वतन्त्र राख्ने विषय, ती विषयहरूमा जो आफ्नो बारको तर्फबाट जो आवाज दिनुपर्ने हो त्यो हजुर
त्यसो भए चण्डेश्वरजी, दीपक राज जोशीको मुद्दामा उहाँ चुक्नुभयो भनेर भन्न खोज्नुभएको?
दीपक राजजीको मात्रै होइन, सुशीला कार्कीकै विषयमा होस्, हेर्नुहोस् हरेक विषयहरूमा बारको तर्फबाट जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका सबैलाई समेटेर अगाडि बढ्नुपर्ने थियो।
म आम मतदाता कहाँ पुग्दाखेरि
त्यो अनि मैले अर्को एउटा भन्न खोजेँ, सुनिलजीले भन्नुहुँदाखेरि के रह्यो भन्दाखेरि यो अहिलेको उम्मेदवारीको सन्दर्भमा बारमा वरिष्ठ अधिवक्ताहरूको अपनत्व भएन, नवोदित कानुन व्यवसायहरूको स्थापना इस्ट्याब्लिस हुनको लागि स्थान रहेन। त्यस कारणले गर्दाखेरि अब व्यावसायिक प्राज्ञिक बार हुनुपर्दछ। त्यसको लागि हिजोदेखि लगातार व्यवसायमा निष्ठा रहेको निष्ठावान साथीहरू, हिजोका दिनमा इमान्दार रहेका साथीहरू हो अनुभव पनि चाहिन्छ र न्यायिक नेतृत्वसँग फेस टु फेस नेतृत्व हो चाहिन्छ, न्यायिक नेतृत्वसँग फेस टु फेस गरेर आफ्नो कुरा राख्न सक्ने पनि हुनुपर्दछ।
त्यसको लागि क्षमता पनि चाहिन्छ, अनुभव पनि चाहिन्छ, दक्षता पनि चाहिन्छ, निर्णय लिन सक्ने छ नि, दूरदर्शिता चाहिन्छ।
त्यसको त्यो स्थितिमा होइन उहाँ भोलिका दिनमा सक्नुहुन्छ, उहाँले असक्षम मैले भनेको छैन।
सुनिलजीले त्यसो गर्न सक्नुहुन्न उसो भए तपाईँले भने जस्तो गरी,
उहाँ आजको दिनमा हामी दुईजनाको उसमा हो, हामी दुईजनामा म जो वरिष्ठ साथीहरूको जो सहमत छ, नवोदित साथीहरूको पनि छ, म चाहिँ के गर्दछु भने एक्लै गर्ने होइन, बार चलाउने एक्लै चलाउने होइन, त्यसले चाहिँ अरू सबैलाई समेटेर टिम छ र समर्थन छ।
तर आजको दिनमा उहाँले त्यसो गर्न सक्नुहुन्न। अहिलेको अवस्थामा प्रधान न्यायाधीशसँग उहाँले ट्याकल गर्न सक्नुहुन्न। त्यसो भए तपाईँसँग टिम छ, तर उहाँले भन्नुभयो नि त अब नीतिले चलाउने हो, नेतृत्वले होइन।
नीति चाहिन्छ, नीति हाम्रो छ र नीतिको साथसाथै नेतृत्व बिहेर गरेको उहाँ भन्नुहुन्छ
छैन, म तपाईँलाई निवेदन गर्छु के भन्दाखेरि देशभरि मतदाता कहाँ गइराख्दाखेरि अहिलेको बारले एउटा खालको सफ्टवेयरमा काम गरेको छ, त्यो भनेको वकिलहरूको क्षमता अभिवृद्धिमा काम गरेको छ।
नेतृत्व पनि चाहिन्छ, दुइटै चाहिन्छ। हेर्नुहोस्,
साथसाथै मतदाताको रुझान के छ भने यदि शेरबहादुर केसीको कमिटीले काम गरेको छैन भने शेरबहादुर केसीको विकल्प चण्डेश्वरजी हुनै सक्नुहुन्न। त्यसको विकल्प भनेको म हुन सक्छु, किनभने गरेन भनेपछि त्यसको एउटा भिजन लिएर हिँडेको मान्छे चाहिन्छ। शेरबहादुर केसीको विकल्प उहाँ कसरी हुन सक्नुहुन्छ?
लोकतान्त्रिक समूहले गर्न सकेन, हिजोका दिनमा त्यही थियो, प्रगतिशील समूहले हो
होइन। फेरि अहिले उहाँले व्यक्तिको कुरा गर्नुभएको थियो, नेतृत्वको कुरा गर्नुभएको थियो, एकछिनको लागि मान्नुहोस् शेरबहादुर केसीजीको जुन पोस्चर छ त्यसको विकल्प उहाँ कसरी हुन सक्छ? सम्भवै छैन।
होइन, मैले व्यक्तिको कुरा गरिराखेको छैन भने व्यक्ति कुरा त्यो समूह जुन छ नि उहाँले जो पुट गर्नुपर्ने, जसको पुटको आधारबाट त्यो टिम बनेको छ नि, त्यो पुट निष्क्रिय रह्यो।
तर अहिले आयो त व्यक्तिको कुरा पनि त हामी शेरबहादुर केसीको कुरा गर्नु, तपाईँले उहाँले राम्रो काम गर्न सक्नु भएन। तपाईँले भन्नुभयो त शेरबहादुर केसीले राम्रोसँग काम गर्न सक्नु भएन।
त्यो टिमले उहाँको टिम जो छ नि, उहाँको जुन समूह छ नि, त्यो समूह निष्क्रिय रहनुभयो। कुरा त्यसरी हो। हेर्नुहोस्,
त्यसले गर्दा अहिले कस्तो भन्दाखेरि भने एजेन्डा वाइज पनि र तपाईँको हिजोको काम गरेको हिसाबमा पनि रुझान हामीतिर छ, बाँकी त मतदाताले फरक।
रुझान कतातिर छ दुवैजनाले भन्नुहोस् त एकै स्वरमा।
रुझान र बहुमत हामीसँग छ। यसपालि हेर्नुहोला, यो 16 गते थाहा हुन्छ, 16 गते पश्चात 16 गतेको दिनमा मतदान भइहाल्छ र त्यसको केही दिनमा मतगणना पश्चात थाहा हुन्छ। अब सुनिलजी जित्नु भए पनि जित्नुहुन्छ भन्ने मलाई विश्वास लाग्दैन,
तपाईँलाई के लाग्छ सुनिलजीले जित्ने कति प्रतिशत हुन सक्छ?
त्यो सम्भावनै छैन, त्यो सम्भावनै छैन।
महत्त्वको कुरा गर्दाखेरि सम्भावनै छैन सुनिलजीले जित्ने।
होइन, मैले त त्यसो लाग्छ, मलाई त्यसो लाग्छ।
सुनिलजी तपाईँले जित्ने सम्भावनै छैन यो चण्डेश्वरजीले भन्नुभयो।
होइन, सुन्नुहोस् न, मैले अघि नै तपाईँलाई fact wise, figure wise, agenda wise भनिरहेको छु होइन। यो कारणले मतदाताको रुझान हामीतिर छ।
होइन, कति प्रतिशत मत ल्याएर तपाईँ जित्न सक्नु ठ्याक्कै भन्नुहोस् न त।
र सरसर्ती म तपाईँलाई बताउँछु, बार फेरि मान्छेले बुझेको के देखिन्छ भने अहिले सरकारको जुन खालको गतिविधि छ, बार चाहिँ त्यसलाई खबरदारी गर्ने खालको समूहले चुनाव जित्नुपर्छ र आउनुपर्छ भन्ने बुझायो।
त्यसो भए उहाँहरू चाहिँ सरकारको पक्षधर हुनुभयो तपाईँको भनाइअनुसार।
कहीँ न कहीँ त्यो खालको मतदातामा
चन्देश्वरजी,
हेर्नुहोस्,
बुझाइ छ, होइन, कहीँ न कहीँ मतदातामा त्यो बुझाइ छ, आम मतदाताको बुझाइ त्यो छ।
उहाँ सरकारी उम्मेदवार हो त्यसो भए ठ्याक्कै बताउनुहोस् तपाईँ।
त्यसले गर्दाखेरि मलाई लाग्छ 16 गते मतदाताले फैसला गर्छन्, त्यो फैसला भनेको मेरो पक्षमा हुन्छ। अब यो आफ्नो जितका लागि धेरै वकालत किन गर्नु, उहाँले पनि दाबी गर्नुहुन्छ, मैले पनि दाबी गरेको छु।
हामी दुईजनाको बिचमा मैत्रीपूर्ण हामी गएका छौँ,
यस यस
होइन, तपाईँहरूको बिचमा स्वस्थ प्रतिस्पर्धा छ, तर तपाईँ सरकारी उम्मेदवार हुनुभयो उहाँले भनिसक्नुभयो।
यसमा कुनै समस्या होइन। छ कसले होइन, मैले सुरुमै भनेको छु, हामी सरकारी पक्षको होइन, हामी सरकारको के हो भन्दाखेरि विधिको शासनको लागि, स्वतन्त्र न्यायपालिकाको लागि जब जब सरकार पक्षबाट, राज्य पक्षबाट हस्तक्षेप हुन्छ भने त्यो बेलामा खबरदारी गर्ने अङ्ग एउटै मात्र हो, बार। त्यो बारमा 43 वर्षको अनुभवमा सदैव त्यो खबरदारी गर्ने काममा अगाडि बढिराखेका छौँ।
सुन्नुहोस् न, अहिलेको सरकारले हिजो आफैसँग बन्दुक बोकेर हिँडेको खड्गबहादुर विश्वकर्मालाई छोडेन, अदालतले छोड्दा पनि समातेर लग्यो। अब कसरी अपेक्षा गर्नुहुन्छ कि अन्य मान्छेको हक अधिकारका लागि?
त्यसो भए तपाईँ नेतृत्वको चयनको समर्थन गर्दै हुनुहुन्छ।
मैले नेत्र विक्रम चन्दको समर्थन गरेँ, मैले भनेको के थिएँ, बहसमा भनेको थिएँ, उसको प्रतिनिधित्व गरिरहँदा मैले बहसमा के भनेको थिएँ, यो मान्छेले बोकेको बातसँग मेरो कहिले पनि भेटघाट हुँदैन, तर यिनी नेपाली नागरिक हुन्, नेपाली नागरिकलाई नेपालको संविधानले के हक अधिकार प्रदान गरेको छ त्यो बमोजिम गर्न पाउनुपर्छ।
कानुन व्यवसायको नाताले कसैलाई गैर कानुनी किसिमबाट थुनामा राख्दछ भने उसलाई प्रतिरक्षा गर्ने र थुनाबाट मुक्त गराउने काम कानुन व्यवसायको हो। जुन मुद्दामा हामी दुवैजना सँगसँगै थियौँ।
तर अदालतले छोडेपछि त्यही प्राङ्गणबाट फेरि समात्ने कुराको डिरेक्सन के हो?
गलत हो त्यो गलत हो, त्यो गलत हो, त्यसरी गर्नु हुँदैन। कानुन व्यवसायले त्यसको प्रतिरक्षा गर्नुपर्छ हो।
डिरेक्सन के हो? त्यो एकचोटि होइन, पटक पटक गरियो। अहिलेको सरकारले राजाको कार्यकालमा पनि नभएको चिज, माओवादी द्वन्द्वकालमा पनि नभएको चिज अदालतले छोडेपछि समात्दैन थियो, आज समातिएको छ। लोकतान्त्रिक गणतान्त्रिक भन्ने दुई तिहाईको सरकारले समातेको छ।
त्यही गलत भएकै कारणले अदालतबाट चाहिँ अन्तिममा हरेक पटकमा चाहिँ थुन्छ, हरेक पटकमा सफाइ दिएको छ। वास्तवमा त्यो ठिक होइन, त्यो बेठिक हो,
दुर्भाग्य त के छ भने कुनै कालखण्डमा सँगै बन्दुक बोकेर हिँडेका मान्छेले समात्ने काम गरे।
त्यो बेठिक हो, त्यो चाहिँ
अब 16 गते पछि थाहा हुन्छ कसले बाजी मार्छ, को बारको अध्यक्ष बन्छ भन्ने कुरा।
यस, ठिक छ,
ठिक छ।
तपाईँहरू दुवैको दाबी छ।
दुवैको एकदम एकदम प्रतिस्पर्धी हामी दुवैजनाको।
हामी दुवैको दाबी छ, विवाद छैन।
उहाँले हेर्दाखेरि उहाँ जित्नुहुन्छ भने चाहिँ म आफ्नो हिसाबबाट, मतदाताको हिसाबले हामी जित्छौँ भने दुई कुनै
यस, त्यो हुँदैन।
आजको दिनमा मेरो तपाईँलाई आग्रह छ दुवैजनालाई, सुनिलजी, चनेश्वरजी,
त्यो हाम्रो
हामी त्यो गर्दैनौँ,
पोलिटिकल पार्टीको माउथ पिस भएर काम नगरिदिनुहोस्।
अहिलेसम्म होइन, भोलिका दिनमा हुँदैन।
तपाईँ मार्फत यो सम्पूर्ण मतदातालाई मेरो र मेरो समूहको तर्फबाट प्रतिबद्धता हो, हामी हुँदैनौँ।
Thank you so much. यहाँहरू दुवैलाई मेरो बधाई छ है, दुवैलाई सफलताको शुभकामना छ।
हस्, धन्यवाद। ल
तपाईँहरू दुवैले चुनाव जित्न सक्नुहुन्न, मेरो चाहना थियो दुवै अध्यक्ष बन्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीमा दुईजना अध्यक्ष भए जस्तो। तपाईँहरू दुवैलाई मेरो शुभकामना,
हस्, धन्यवाद।
हामी के हो भन्दाखेरि यसरी चुनावमा प्रतिस्पर्धा गर्दा गर्दै पनि चुनावमा जितिसकेपछि फेरि दुवैजना हामी मिलेर काम गर्छौँ।
मिलेर काम गर्नुहोस्।
यो त सिस्टम, बारको सिस्टमै त्यही हो।
Thank you so much. नमस्कार।
नमस्कार।
हस्, नमस्कार।